मैले मटेरियलको नोट पठाइदिएँ नि हिजो, अघि भर्खरै मेल गरेको। सेन्ड किन? मेरो इमेल फुल भएर सेन्ड नभएको हो त? त्यस्तो नहुनु पर्ने।
होइन म्याम, आएको छैन नोट।
आएको छ म्याम, आएको छ मेरोमा।
आएको त ग्रुपमा हाल्नु न साथी।
अँ, एकजना ग्रुपमा हालिदिनु।
भर्खर
धेरैजनालाई पठाइदिइसकेको छु। मेरो मेल फुल भएको छ, त्यो भएर एक दुई नगएको नि हुनसक्छ, एक दुईजना बाहेक। यहाँबाट सेन्ड मेलमा देखाइरहेको छ दुई तिनवटा। जसकोमा पुगेन, तिमीले डाउनलोड गर, अनि त्यसपछि गएर पिडिएफ छ, डाउनलोड गरेर ग्रुपमा हालिदेऊ न, अनि सबैलाई एक्सेस हुन्छ त।
हुन्छ।
ल, हामी सोर्स पढ्ने भनेको थियौँ हिजो, सोर्समा पुगेर छोडेको थिएँ मैले। एक्विफरको बारेमा पढेर आऊ पनि भनेको थिएँ हिजोको क्लासमा। पढ्यौ त? एक्विफर भन्ने के रहेछ भन्ने चिज पढ्यौ होला, होइन? ल, हामी पढ्न त पढ्यो होला, हामी अलिक पछि कुरा गर्छौँ एक्विफरको बारेमा। अहिले चाहिँ के को बारेमा पढौँ भने सर्फेसको सोर्सको बारेमा पढौँ है त। सर्फेसका सोर्सहरू के के हुन् ल भन। यसबाट यो 5 मार्क्समा क्वेसन आइरहेको पाइन्छ है। Write down about the source of the water in use in the water supply भनेर के सोर्सको बारेमा मात्रै लेख्ने भन्दाखेरि अब सोर्सको डेफिनेसन हुने कुरा भएन। दुई टाइपका हुन्छन्, एउटा सर्फेसको सोर्स हुन्छ, अर्को ग्राउन्डको सोर्स हुन्छ भन्नु पर्यो। अनि सर्फेसका सोर्सहरू यिनी यिनी हुन्, ग्राउन्डका सोर्स यिनी हुन्। अब यो चाहिँ मोस्ट प्रिफर यस्तो ठाउँमा हुन्छ भन्ने चिजहरू लेख्नु पर्यो। 5 मार्क्समा आउँदा सबै डिटेलमा लेख्न सकिँदैन, टाइम पुग्दैन। अब हामी के सुरु गर्छौँ भन्दा सर्फेसका सोर्सहरू सुरु गर्छौँ। सर्फेसको सोर्समा सबैभन्दा फर्स्टमा रिभरको कुरा गरौँ, नदी। अब यो रिभर चाहिँ मोस्ट इम्पोर्टेन्ट सोर्स पनि भन्छ, अब्जेक्टिभतिर पनि यो क्वेसन भेटिरहेको हुन्छ। Most important source of water in water supply, water सप्लाईमा बढी इम्पोर्टेन्ट हो भनेर भन्छ। इम्पोर्टेन्ट इन अ सेन्स किन हो भने सधैँ रिभरै हुनुपर्छ भन्ने सेन्समा चाहिँ होइन, होइन? तर यो रिभरको चाहिँ रिलायबिलिटी चाहिँ बढी हुन्छ। रिलायबिलिटी बढी हुन्छ भनेको यसबाट आउने डिस्चार्ज चाहिँ के हुन्छ? हाई हुन्छ। डिस्चार्ज हाई हुने बित्तिकै लार्ज स्केलमा अथवा एकदमै लार्ज कम्युनिटी छ, त्यहाँको डिमान्ड हाई छ भने पनि तिम्रो सप्लाई बढी भएको कारणले गर्दा अथवा डिस्चार्ज बढी भएको कारणले गर्दाखेरि सेफ हुन्छ, डिमान्डलाई सप्लाईले फुलफिल गर्न सक्छ। त्यो कारणले गर्दा पनि इम्पोर्टेन्ट हो अथवा मोर रिलायबल छ भनेर भन्छौँ। अब सबै ठाउँमा, अनि सबै ठाउँमा रिभर पोसिबल हुन्छ त भन्छौँ भने होइन, पोसिबल हुँदैन। सबै ठाउँमा रिभर सोर्स अभाइलेबिलिटी हुँदैन। अभाइलेबल भएसम्म ठिक हुन्छ भन्ने हो। फेरि रिभरबाट पानी डाइभर्ट गरेर लिएर आउन अलिकति कस्टली हुन्छ, हुनसक्छ। त्यो हो भने तिम्रो गाउँ नजिकै कुनै स्प्रिङको सोर्स छ अथवा चाहिँ स्टिमहरू छन् भने रिभरको ल्याइरहनु पर्छ भन्ने लजिक पनि होइन। सानो स्केलको हो भने ल्याउनु परेन। अलि लार्ज स्केलको प्रोजेक्ट हो भने, डिमान्ड हाई भएको, जस्तो काठमाडौँ जस्तो एरिया हो भने हामी काठमाडौँमा त्रिशुलीको पानी ल्याउन सक्छौँ लिफ्टिङ गरेर, मेलम्चीको पानी ल्याए जस्तै, अथवा चाहिँ तिम्रो कुलेखानी रिजर्भायरको पानी ल्याउन सक्छौँ। त्यस्तो लार्ज स्केलमा मात्रै कुरा गरेको हो। र योलाई चाहिँ हामीले मोस्टली अर्को अब्जेक्टिभ पनि भेटिन्छ, यो मोस्टली युज्ड इन तराई भन्छ। अब यो तराईमा युज मात्रै गर्ने हो त, पहाडमा होइन, युज गर्न हुन्न भन्ने सेन्स होइन यो फेरि। किनभने पहाडमा स्प्रिङहरू पनि अलि धेरै फर्मेसन हुने र स्प्रिङ फर्मेसन भए लगत्तै तिनी स्प्रिङहरू एड हुँदै हुँदै गएर स्टिम खोलाको फर्मेसन अलिक बढी भेटिने कारणले गर्दाखेरि हामी हिल्ली एरियामा आइदर स्प्रिङ अर स्टिमको कुरा गर्छौँ। तराईमा चाहिँ आइदर रिभर अर वेलको कुरा गर्छौँ। यो चाहिँ क्लियर हुनु पर्यो है। त्यही भएर तराईमा बढी युज गरिन्छ अथवा मोस्टली युज गरिन्छ भने हो। फेरि प्रत्येकले घर घरमा पानी ल्याउँदा रिभरबाट ल्याउँछन् भन्न खोजेको चाहिँ होइन, त्यति चाहिँ बुझेर पढ्नु पर्यो। अब रिलायबिलिटीको हिसाबले कुरा गर्ने हो भने रिलायबिलिटीमा हामीले दुईटा चिज हेर्छौँ। सधैँ मैले रिलायबिलिटी भन्ने वर्ड तिमीलाई युज गरिरहन्छु, किनभने वाटर सप्लाईमा सोर्स रिलायबल हुनुपर्छ कि। सोर्स रिलायबल हुनुपर्छ भनेको त्यहाँबाट आउने पानीको क्वान्टिटी सफिसियन्ट हुनुपर्छ र क्वालिटी त्यति धेरै डिग्रेड भएको हुनु हुँदैन, ताकि ट्रिटमेन्टको कस्टलाई चाहिँ मिनिमाइज गर्न सकियोस्। त्यो दुईटा चिज सधैँ ख्याल गर्नुपर्छ। क्वान्टिटीको कुरा गर्ने हो भने डिस्चार्ज त सबैभन्दा बढी डिस्चार्ज केबाट हुन्छ भन्ने मान्छौँ हामी? नदीबाटै भन्छौँ होला नि, होइन? हाई हुन्छ। फेरि समुद्र नजोड है यहाँनिर, किनभने त्यो फ्रेस वाटर होइन, हामी फ्रेस वाटरको मात्रै कुरा गर्छौँ। क्वालिटीको पर्सपेक्टिभमा नदीको पानी फोहोर होला कि सफा होला त?
के भन्छौ?
फोहोर।
फोहोरै
हुन्छ, सर्टेन डिस्टेन्स पछि तल फेरि सेल्फ
सेल्फ प्युरिफिकेसन पनि हुन्छ। अब यसलाई फोहोरै हुन्छ भनेर मान्ने कि सफा हुन्छ भनेर मान्ने त? ल भनौँ।
सफा मान्ने।
सफा पनि मान्न पाइयो, फोहोर पनि मान्न पाइयो। जस्तो काठमाडौँमा बागमती छ नि, बागमती रिभर हो नि त होइन, त्यो कस्तो छ? पल्युटेड छ नि। अब कर्णाली पनि रिभर हो, चिसापानी नजिक आउँदाखेरि चाहिँ बस्ती भएको ठाउँमा चाहिँ कन्टामिनेसन हुने चान्स एकदमै हाई हुन्छ होइन। र कन्टामिनेसन भइहाले पनि सर्टेन डिस्टेन्स ट्राभल गर्दै गर्दा सेल्फ प्युरिफिकेसन हुन्छ। तर रिभर भन्ने चिज ओपनली सर्फेसबाट फ्लो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ पोसिबिलिटी अफ यो फोहोर हुन्छ, सफा हुन्छ भन्ने ग्यारेन्टी लिन सक्दैनौँ क्या हामीले। यहाँ बसेर कुनै एउटा ठाउँको खोलाको पानी यस्तो छ उस्तो छ भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हामी डिप्लोमेटिक भएर के भन्ने हो भन्दाखेरि सर्फेसबाट बग्ने भएको कारणले गर्दाखेरि फोहोर हुने पोसिबिलिटी चाहिँ बढी छ है, र त्यति मात्रै भन्न सक्छौँ हामीले। अब फोहोर कि सफा भन्नको लागि त कहाँनिरबाट डाइभर्ट गर्ने हो पानी, त्यो पोइन्टमा कस्तो क्वालिटी छ भनेर त चेक गर्नुपर्छ, यतिकै भन्न सकिँदैन। त्यो भएर हामी के लेख्छौँ त क्वालिटीमा भन्दाखेरि possibility of contamination is high हुन्छ भन्ने मात्रै हो। अब फोहोर सफा जे पनि हुनसक्छ। दोस्रो नम्बरमा स्ट्रिम। स्ट्रिम भनेको खोला। अब खोला कसरी बन्छ भन्दाखेरि न के अरे स्प्रिङहरू मिसिएर बन्छ, त्यस्तो लेख्नु परेन। यो चाहिँ हामीले मोस्टली खोला युज गर्ने भनेको चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि हिल्ली एरियामा युज गर्छौँ बढी है। अब्जेक्टिभमा अलिकति कन्सेप्ट लिन सजिलो हुन्छ। अनि क्वान्टिटीको कुरा गर्ने हो भने डिस्चार्ज त खोलामा पनि राम्रै हुन्छ नि होइन र? नभए काठमाडौँको लाई मान्छेलाई मेलम्चीको पानीको डिस्चार्ज त 17 करोड लिटर छ एक दिनमा भनेको 170 एमएलडी पानी आउँछ। डिस्चार्ज त्यस्तो नराम्रो हुँदैन, डिस्चार्ज चाहिँ बढी नै हुन्छ। अब रिभरसँग कम्पेयर गर्ने हो भने त रिभरको भन्दा थोरै हुन्छ, कम्पेयर नगर्ने हो भने चाहिँ राम्रै हुन्छ, डिस्चार्ज रिलायबलै हुन्छ स्ट्रिमको सोर्स पनि। र यो पनि नदीको जस्तै कुरा हो, सर्फेसबाट बग्ने भएको कारणले गर्दाखेरि चाहिँ पोसिबिलिटी अफ कन्टामिनेसन यसमा पनि के हुन्छ? हाई हुन्छ। यही सफा यही ठाउँ फोहोर भन्न त त्यही ठाउँमा पुगेको हुनु पर्यो। तेस्रो नम्बरमा चाहिँ पोन्ड, पोखरी। पोखरीको पानी तिमीले कहिले सप्लाई गरेको देखेको छौ वाटर सप्लाईमा? छैन होला होइन। वाटर सप्लाईमा कहिले युज गर्दैनौँ हामीले, किनभने के हुन्छ भन्दाखेरि यो मोर कन्टामिनेटेड हुन्छ, फोहोर हुन्छ कि, किन स्टेग्नेन्ट भएर जम्मा भएर बस्ने पानी हो। त्यो भएर पोखरीको पानी पनि वाटर सप्लाईमा युज गरिन्न भनेर बुझ्दा हुने भयो। अर्को सर्फेसको सोर्स भनेको समुद्र। समुद्र पनि वाटर सप्लाईमा युज गर्छौँ?
गर्दैनौँ।
गर्दैनौँ, यो फ्रेस वाटरै होइन। अब कतारले के गर्छ भन्ने कुरा फरक कुरा हो, तर हाम्रो देशमा न समुद्र छ न हामी प्रिफर गर्छौँ। उनीहरूले कि किनेर खान्छन् कि समुद्रको पानीलाई डिसालिनेसन गर्छन्, भनेको सल्टलाई हटाउने टेक्निक युज गर्छन्। उनीहरूकोमा पो तेलको खानी छ र तेलमा किन्न पर्दैन, अनि त्यसपछि जति डिसालिनेसन गर्न फ्युल खर्च गरे पनि भयो। हामी सक्छौँ त्यो लेभलमा खर्च गर्न, पानी उत्पादन गर्न सक्दैनौँ। त्यो भएर सी वाटर भनेको खाने पानी होइन, यो फ्रेस वाटर होइन। कस्तो पानी हो भन्दा यो विथ सल्टको पानी, नुनसितको पानी त खाने कुरै भएन होइन। अनि अर्को लेक, लेक हुन सक्छ। अब लेक र एलिभेटेड लेकमा के फरक छ भन त? लेक र एलिभेटेड लेकमा के फरक होला?
एलिभेटेड लेकमा
लेकको पानी भन्दा एलिभेटेड लेकको
गुड क्वालिटी अफ वाटर हुन्छ म्याम।
सिम्पली एलिभेटेड लेक भनेको के हो भने ताल त तालै हो होइन। पोखराको फेवा ताललाई हामी लेक भन्छौँ, तर रारा ताललाई एलिभेटेड लेक भन्छौँ भनेको त्यति हो डिफ्रेन्सेस भनेको चाहिँ। हायर एलिभेसनमा चाहिँ लोकेटेड छ अथवा सिचुएटेड छ, बसिरहेको छ हाई अल्टिट्युडमा भने त्यसलाई एलिभेटेड लेक भन्ने हो।
सिम्पल। यो एलिभेटेड लेक हामीले किन बढी जोड दिएको भने यसबाट अब्जेक्टिभ क्वेसन बढी भेटिन्छ। किनभने यो एलिभेटेड लेकमा त अब तिम्रो तिलिचो ताल सम्झ, छोरोल्पा सम्झ, अथवा चाहिँ तिमीले चाहिँ के अरे फोक्सोन्डो नै सम्झ, अथवा चाहिँ मुगुको रारा तालै सम्झ भनेको त्यो हाई एल्टिच्युडमा भएकोमा चाहिँ बस्ती हुँदैन कि। जब मान्छेको बस्ती हुँदैन त्यहाँ चाहिँ कन्टामिनेसन हुने पोसिबिलिटी हुँदैन भनेपछि त्यहाँको वाटर चाहिँ कम्पेरिटिभली के हुन्छ? गुड क्वालिटीको हुन्छ। मान्छे नभएर गुड क्वालिटीको हुने हो। अब काठमाडौँको बिचमा ल्याएर ताल बनाइदेऊ त कन्टामिनेटेड हुन्छ कि हुन्न अनि थाहा हुन्छ। पोखराको फेवा ताल कन्टामिनेटेड छ कि छैन? छ नि, किनभने सहरको बिचमा छ, त्यहाँ डिस्पोजल भइरहेको छ। त्यो कारणले एलिभेटेड लेकमा किन मान्छे हुँदैनन्, त्यो कारणले गर्दाखेरि good quality of water obtain गर्न सक्छौँ। अब्जेक्टिभमा कता कता सोध्छ कि?
म्याम, पोखराको कसरी फोहोर गर्छ त्यो लेक?
त्यो डिस्पोजल हाई हुन्छ अनि टुरिस्ट जाने, बोतल फाल्ने, त्यहाँ कति जाऊ त नजिकबाट हेर त, बढी मान्छेको मुभमेन्ट्स हुन्छ, कसैले थुकिदिन्छ, कसैले के फालिदिन्छ। सिवेजको राम्रोसँग डिस्पोजल गर्ने सिस्टम त्यहाँ पनि छैन होइन। अनि त्यसपछि सिवेज डिस्पोजलको त्यो माथिपट्टिको त्यो ड्याम साइडभन्दा माथिपट्टिको अहिले त यत्रो धेरै होटलहरू बनिरहेको छ, उनीहरूको आफ्नो ट्रिटमेन्ट प्लान छैन, अनि डिस्पोजल भइहाल्छ। अनि त्यसपछि माथिपट्टिबाट इरोजन भएर आउँछ, इरोजन भएको कारणले टर्बिडिटी बढाइदिन्छ।
डाइरेक्ट डिस्पोजल भएको छ म्याम त्यहाँ रेजिडेन्सियल बिल्डिङको?
ठ्याक्कै त्यो त अहिले त टाइट गरेको छ, तर छ डिस्पोजल किन नहुनु, मजाले छ, देखिन्छ तल तलबाट त्यो हुन्छ नि, किन गहिरो छ नि त ताल त माथि। अनि अलिकति माथि माथिको बस्तीको त डाउन स्ट्रिममा लिएर आएर आजभन्दा पहिल्यैदेखिको बस छ, मजाले छ, किनभने त्यहाँ उसको के अरे कोलिफर्महरू इकोलीहरू भेटिन्छ मजाले, एल्गीको ग्रोथ त्यस्तै हुन्छ। ल, लेस गुड क्वालिटी भनेपछि लेस ट्रिटमेन्ट भए पुग्ने भएन। त्यही पनि तिमीलाई पानी चाहिन्छ र यो एलिभेटेड लेकको पानी युज गर्छौँ होला र हामीले? तिलिचोको पानी युज गरिरहेछौँ होला र वाटर सप्लाईमा?
बस्ती नै सेटलमेन्टै छैन।
मान्छे नै छैन, किन चाहियो र होइन? मान्छे भएन पानी चाहिन्छ, मान्छे नै छैनन्। त्योभन्दा तल बेस क्याम्पतिर हो चाहिने, त्यहाँ कति त्यही माथिको पानी बगेर आउँछ, कति स्प्रिङ छन् स्प्रिङ छन्, किन चाहियो? चाहिँदैन त्यो पानी, तैपनि गुड क्वालिटी हुन्छ भन्ने हो। अब उहाँ तिलिचोको पानी ल्याएर काठमाडौँमा सप्लाई गर्ने पोसिबल हुने कुरा भएन, चाहिने त यहाँ चाहिएको थियो। ल, अब इम्पाउन्डेड
चुनाव भाषणको बेला मात्रै काम लाग्ने।
त्यस्ता छोडिदियो भाइ, यहाँ कसैले केही गर्नेवाला छैनन्। ल, इम्पाउन्डेड रिजर्भायर, इम्पाउन्डेड रिजर्भायर भनेको चाहिँ के हो भन्दा सिम्पल, तिमीले यो खासै वाटर सप्लाईमा चाहिँ देख्दैनौ होइन, यो रिभर अथवा स्ट्रिममा यो हाइड्रो पावरमा बढी देखेको छौ, ड्याम बाँधेको देखेको छौ होला नि?
छ म्याम, छ।
हाइड्रो पावर बनाउने बेलामा ड्याम बाँध्छ, त्यो ड्यामभन्दा माथिपट्टि त्यो पानी स्टोर गरेर राखिरहेको हुन्छ नि, ड्यामको ढोकाहरू बन्द गरिदिने हो भने त्यसको अपस्ट्रिम साइडतिर पानी जम्मा हुन्छ कि हुँदैन? स्टोर हुन्छ नि। स्टोर भएपछि माथिको पार्टमा ताल जस्तो बन्छ, पोखरी जस्तो हुन्छ, डुबान हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई के भनेको भन्दा इम्पाउन्डेड, इम्पाउन्डेड भनेको डुबेको हो कि, इम्पाउन्डेड रिजर्भायर भनेर भनेको। त्यो किन बनाइन्छ अथवा रिभर अथवा स्ट्रिममा ड्याम अथवा वेयर कन्स्ट्रक्सन गरेर अप स्ट्रिममा पानी किन जम्मा गरिन्छ भन्दाखेरि चाहिँ अब सधैँ खोलामा पानी एक नासको त हुँदैन, ड्राई सिजनमा त पानी के हुन्छ, कम हुन्छ, वेट सिजनमा बढी हुने हो। त्यो कारणले गर्दा हामीले वेट सिजनमा बढी भएको पानीलाई ड्याम कन्स्ट्रक्सन गरेर स्टोर गर्न सक्यौँ भने ड्राई सिजनमा कम हुँदाखेरि त्यो स्टोर गरेको पानी के गर्न सकियोस्, युज गर्न सकियोस् हो। त्यो कारणले गर्दाखेरि चाहिँ इम्पाउन्डेड रिजर्भायरहरूको कन्सेप्टमा काम गर्नुपर्छ भन्ने हो। तर वाटर सप्लाईको प्रोजेक्टमा चाहिँ इम्पाउन्डेड रिजर्भायरको प्रोजेक्ट बनेको छैन। अब डिपिआरहरू थुप्रै बनेका छन् अहिले चाहिँ। अब यो कसैले लगानी गरेर बनेछ भने त्यो पनि काठमाडौँमै बन्छ होला सायद फर्स्ट। तिम्रो यो मेलम्चीको अल्टरनेटिभमा बन्ने भनेर यहाँ वर्ल्ड ब्याङ्कले पैसा दिन्छ कि दिन्न भन्नेमा बहस चलिरहेको छ। अब हामीसँग पैसा छैन, लगानी गरिदिने मान्छे भयो भने मेबी हुनसक्छ। अब त्यो अनसर्टेन कुरा हो, नहुन पनि सक्छ। अहिलेसम्म चाहिँ वाटर सप्लाईमा इम्पाउन्डेड रिजर्भायरवाला छैन। अब सानो स्केलमा खोलालाई के अरे तिम्रो चाहिँ मूलहरूमा अलिकति थुनेर सानो अलिकति हाइट दिएर गरेका त छन्, तर लार्ज स्केलको चाहिँ छैन।
अब यसमा यसले के काम गर्ने भयो त? इम्पाउन्डेड रिजर्भायरले रिभर अथवा स्ट्रिममा ड्याम अथवा वेयर कन्स्ट्रक्सन गर्यो, यो फिगरमा त्यही देखियो। यसले के गर्ने हो भन्दाखेरि टु स्टोर, बढी भएको पानी जम्मा गर्छ कि सरप्लस वाटर ड्युरिङ कुन सिजनमा? कुन सिजनमा खोलामा पानी बढी हुन्छ?
Dry season, dry.
खोलामा पानी बढी वेट सिजन भन्न अथवा वेट सिजनमा स्टोर गर्छ surplus water and supply deficit water.
वेटमा। वेटमा।
Deficit भनेको कम भएको, थोरै भएको वाटर ड्युरिङ कुन सिजनमा? Dry season.
यो लार्जेस्ट सोर्स अफ वाटर भनेपछि हामीले रिभरलाई हान्ने कि
रिभरलाई हान्ने, रिभरलाई हान्ने।
सी वाटर हुँदैन?
यो त आर्टिफिसियल हो नि। पैसा नि हुनु पर्यो नि, इम्पाउन्डेडमा जाने पैसा हुनु पर्यो। कसरी रिभरमा पानी नै छैन भने कसरी इम्पाउन्डेड रिजर्भर लार्ज सोर्स हुन्छ र?
नै, सी वाटर र रिभरमा भन्दाखेरि।
No, no, no sea water, never. Sea water fresh वाटरै होइन। त्यो किताबमा देखेर भने होला तिमीले, त्यसलाई काट्देऊ, रिभरमा लगाऊ।
कुनै कुनै गलत थियो जस्तो लाग्यो कि म्याम, रिभरै होला जस्तो लाग्यो।
हो छ, मैले नि भेटेको छु, त्यसमा टिक नलगाऊ।
हस्।
कसैले भन्यो भने पनि नपत्याउ, डिफेन्स गर।
ओके।
कसरी हटाउँदो रहेछ सोध अनि। ल। त्यत्रो पैसा भइदिया भयो, यहाँ के के भइसक्थ्यो। रेन वाटर हार्भेस्टिङ अर्को। रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ सर्फेसको सोर्समै काउन्ट गरेँ मैले। रेन वाटर हार्भेस्टिङ भनेको त थाहा छ नि तिमीहरूलाई, के कलेक्ट गर्ने हो?
आकाशको पानी।
आकाशको पानी कलेक्ट गर्ने हो होइन? फ्रम कहाँबाट? नर्मल्ली घरको कुरा गर। अब हामीले क्याचमेन्ट एरियामा बढेको पानीलाई चाहिँ ड्रेन गरेर लिएर आएर कलेक्ट गर्छौँ भन्ने सपना नदेखाउँ होइन, त्यो खासै पोसिबल पनि हुँदैन। हामीले भनेको घरको छानाको मात्रै कुरा गर्ने हो। घरको छानाबाट ट्याप गर्ने अनि त्यो पानीलाई चाहिँ युज गर्ने, अलिअलि ट्रिट गरेर युज गर्ने। तर सकेसम्म चाहिँ रेन वाटरमा मिनरल्सहरू हुँदैनन्, त्यो युज गर्ने पनि सधैँको पानी युज गर्नु हुँदैन, मध्य बर्खाको पानी युज गर्न मिल्छ। फ्लसिङ सिस्टम हुनुपर्छ त्यसमा। मध्य बर्खा भनेको त बुझ्यौ मैले किन भने?
एसिड रेनको हुँदैन सबै।
जस्तो अहिले यो तिम्रो कहिले असोज दसैँ भनेपछि असोजदेखि पानी पर्न बन्द भएको हो होइन, 30 गते यस्तै कति कति थियो होला सायद, ए 14, 15, 16 कति कति बाढी साडी आयो, के के भयो होइन, त्यो बेलादेखि पानी बन्द भएको अहिलेसम्म परेछ?
छैन नि।
छैन नि। अब कहिले पर्छ थाहा छैन। अहिले त तिम्रो यो एटमोस्फियरमा माथिको लेयरमा त पुरै धुलोको लेयर छ। अब अहिले पानी पर्यो भने तिम्रो पानीको थोपा होइन, धुलोको थोपा पर्छ यो पार्टमा त है। त्यो कारणले गर्दा त्यस्तो पानी त हामीले पिउन योग्य अथवा त्यसलाई ट्रिटमेन्ट गरेर खाने अथवा युज गर्ने भन्ने त होइन, त्यसलाई चाहिँ युज गर्दैनौँ हामीले। हामीले कति बेला युज गर्छौँ भन्दा पानी परिरहेको बेलामा त्यो धुलोहरू पखालिएको हुन्छ अनि राम्रो पानी आउँछ, त्यो कारण त्यति बेलाको पानीलाई चाहिँ अब तिमीले अलिअलि ट्रिट गरेर पानीको सर्टेज छ भने मजाले युज गर्न सकिन्छ। त्यही हो रेन वाटर हार्भेस्टिङमा। अब युज गर्न मन लाग्यो भने युज गर्ने हो, अब युज गर्न मन लागेन भने अब ड्रेनबाट पठाउने चलन हुन्छ। ड्रेनबाट पठाउनु भन्दा चाहिँ जमिन मुनि हाले राम्रो हुन्छ, किनभने ग्राउन्ड वाटर त रिचार्ज हुन्छ नि त।
हो।
ल, त्यो गरे राम्रो है त। अब यो सातवटा सोर्सहरू भनेको के भयो? तिम्रो सर्फेसको सोर्सहरू भयो। तिमीलाई सर्फेसको सोर्स मात्रै लेख भन्यो भने पनि इनफ हुन्छ लेख्दाखेरि 5 मार्क्समा है। मैले एकदमै सोर्समा मात्रै लेखाएको छु।
पोस्ट वाटर रिक्लामेसन भनेको के हो?
के रे? Post water
reclamation.
Post water reclamation.
हजुर।
के भन्नेसँग जोडिएछ यो? कहाँ कुन टपिकको हो भन त, अनि बल्ल सजिलो हुन्छ भन्नलाई।
हजुर, यो सर्फेस सोर्सको मैले एउटा बुकमा भेटाएको थिएँ कि बुझेको थिएन, हजुरलाई सोधेँ।
के केही टपिकभित्र लेखेको थियो?
ए, सर्फेस सोर्सको अब जस्तै कि रेन वाटर हार्भेस्टिङ जस्तै हो कि जस्तो लाग्यो पोस्ट वाटर रिक्लामेसन भनेर।
लेखेको थियो कि।
रिक्लामेसन, ए फर्काउने भनेको होला नि त। अँ, त्यही त्यस्तै हो। जस्तो तिमीले युज गरेको पानीलाई चाहिँ युज गर्ने भनेर ट्रिट गरेर युज गर्ने फेसिलिटिजहरू, त्यही भन्न खोजेको हो। त्यही नै हो। जस्तो ड्रेनबाट गएको त्यसको पानीहरूलाई चाहिँ गर्न सकिन्छ western side of the city। अब क्याचमेन्ट एरिया लिने भन्ने हो। यो नयाँ टर्मिनोलोजी हो क्यारे। त्यसमा तिम्रो रेन वाटरको पार्ट पनि युज गर्न सक्यौ, ग्रे वाटर, अनि त्यसपछि गएर हामीले त्यो के अरे सेप्टिक वाटर भन्छौँ नि, जस्तो टोइलेट, इको स्यान्ड टोइलेट भनेको त कति बुझ्छौ, बुझ्दैन होला होइन? टोइलेटमा तिम्रो दिसा र पिसाब छुट्टै गर्ने बनाउने, अनि त्यसपछि गएर पिसाबको पोर्सनलाई अथवा सलिडलाई अर्कैतिर लैजाने, पानीवालालाई छुट्टै लैजाने। चाइनामा उसले बिल गेट्सले पानी खाएको देखाएको छ नि टोइलेटबाट निकालेको, कतै भिडियो हेऱ्यो, इन्ट्रेस्टेड छौ भने हो। त्यस्तोवालालाई ट्रिट गर्ने भनेको पोस्ट वाटर भनेको युज गरिसके पछाडिको पानीलाई चाहिँ तिमीले फेरि ट्रिट गरेर चाहिँ रियुज गर्न सक्छौ, त्यो पनि हुन सक्यो। बागमतीको पानी ट्रिटमेन्ट गरेर खान योग्य बनाउन पनि सक्यो, अथवा तिमीले नुहाएर गएको घरको पानीलाई युज गर्न पनि सक्यो। पोस्ट वाटर रिक्लामेसन भनेपछि त्यही नै हुनुपर्छ, मेरो बुझाइ चाहिँ त्यही हो। अब यति भएपछि बुझ्यो होला नि होइन? त्यो कस्टली हुन्छ पानी नै खाने गरी युज गर्न त। त्यही पनि तिमीलाई बागमतीको पानी ट्रिटमेन्ट गरेर बोतलमा हालेर खाऊ भन्यो भने खान्छौ?
No no ma'am.
हो। अनि कस्टको हिसाबले कुरा गर्ने हो भने तिम्रो नर्मल जस्तो बोतल वाटरको प्राइस 20 रुपियाँ भयो भने त्यसको चाहिँ लगभग 50, मैले फेरि एनालाइसिस त गरेको छैन, मेबी 100 हुनसक्छ, किनभने त्यसमा खर्च बढी भए हुन्छ नि त। हो, त्यस्तो हुन्छ। ल, पाइन्छ, विदेशतिर चाहिँ हुन्छ। अब ल छोडिदियो। अब हामी के पढ्छौँ भने ग्राउन्ड वाटर भनेर पढ्छौँ। ग्राउन्ड वाटरको सोर्सहरू। ग्राउन्ड वाटर बुझ्नको लागि तिमीले अलिअलि एक्विफरको कन्सेप्ट भएको हुनुपर्छ। त्यही भएर मैले तिमीलाई हिजो यो पढेको हुँदैनौ, पढेर आऊ भनेको कारण त्यो हो। ग्राउन्ड वाटर पढ्न टेक्निकल टर्महरू चाहिन्छन् एक्विफरसँग रिलेटेड। सबभन्दा सुरुमा मैले तिमीहरूलाई सोधेँ, एक्विफर भनेको के हो? के बुझ्छौ एक्विफर भनेको? घोकेको छौ भने वाटर बेरिङ स्टाटा भन्छ।
वाटर बियर गर्न सक्ने स्टाटा।
स्टाटा, स्टाटालाई स्टाटम पनि भन्न पाइयो हो। यो भनेकै फेरि के हो भन्दा लेयर हो। अब लेमेनले भनेको तिमी त टेक्निकल भयो, वाटर बेरिङ स्टाटा स्टाटम भन्ने चिज बुझ्छौ, नबुझेको मान्छेलाई एक्विफर भनेर बुझाउनु पर्यो भने के बुझाउँछौ?
जमिन मुनिको त्यो लेयर जसमा चाहिँ नेचुरल पानी चाहिँ कलेक्ट भएर बस्छ।
जम्मा भएर बस्छ। त्यसो भए त्यो पानी केमा जम्मा हुन्छ?
सोलिड लेयर।
दुईटा इम्पर्भियस लेयरको बिचमा।
होइन, केमा जम्मा हुन्छ? केमा बस्छ पानी?
भोइड्समा।
भोइड्समा बस्छ। सिम्पल। दुईटा इम्पर्भियस लेयर भन्न जरुरी छैन, त्यो त एक्विफर आएपछि भन्ने हो, कुन चाहिँ टाइपमा भन्नुपर्छ। त्यो चाहिँ भनेको भोइडमा बस्छ। जस्तो जमिन मुनि यस्तो ग्राभेलहरू छन् भने यहाँ भोइड छ, त्यो पानी कहाँ बस्या हुन्छ भन्दा त्यही भोइडमा बस्या हुन्छ। यही हो ग्राउन्ड वाटर एकुरेन्स भनेको। स्यान्ड छ भने पनि स्यान्डको भोइडहरू हुन्छन्, त्यही भोइडमा पानी बस्छ, समुद्र हुँदैन तलपट्टि, अनि त्यहीबाट पानी निस्किने हो। एक्विफर भनेको बुझेको छौ, त्यही नै हो कुरा। अब कतिवटा एक्विफरहरू हुन्छन् भन्दा हुन त चारवटा पनि हुन्छन्, मैले दुईवटा भने पनि हुन्थ्यो, सिलेबस अनुसार तिमीहरूलाई खासमा दुईवटा मात्रै भए पनि पुग्ने हो, त्यही पनि मैले तिनवटा भने, अब्जेक्टिभ डिल गर्न सजिलो हुन्छ। एउटा चाहिँ अनकन्फाइन्ड एक्विफर, यो आउनु पनि सक्छ है, यो भर हुँदैन यस्तो चिजहरू चाहिँ, किनभने यो कन्सेप्ट नबुझेसम्म त्यो ग्राउन्ड वाटर बुझिँदैन। कन्फाइन्ड एक्विफर अनि पर्ज्ड एक्विफर गरेर तिनवटा हुन्छन् भने मैले है त। अब यो तिनवटाको बारेमा लेख्नु पर्यो, लेख्नुभन्दा अगाडि चित्र बनाउनु पर्यो र यो कसरी हुन्छ, कस्तो ठाउँमा हुन्छ, कस्तोलाई के भनिन्छ भन्ने वेमा जानु पर्यो। यो तिम्रो ग्राउन्ड लेभल भयो। ग्राउन्ड लेभल भन्दा यता कतै वाटर टेबल हुन्छ कि हुँदैन? तल वाटर टेबल भन्ने त बुझ्छौ नि?
बुझिन्छ म्याम, बुझिन्छ।
बुझ्दैनौ? ल बुझ्नुपर्छ यति त। वाटर टेबल भन्ने बुझ्छौ। यो ग्राउन्ड लेभल भयो, माथिबाट के आयो भन्दाखेरि रेन वाटर पर्यो, आकाशको पानी आयो। आकाशको पानी सबै जमिन मुनि जान्छ र?
सर्टेन पार्ट के भएर रन अफ भएर जान्छ।
रन अफ भएर जान्छ।
सर्टेन पार्ट यहाँबाट भित्र छिर्छ, यसलाई हामी के भन्छौँ?
पर्कुलेसन।
होइन, के भनिन्छ?
इन्फिल्ट्रेसन।
इन्फिल्ट्रेसन भनेको तिम्रो यो ग्राउन्डबाट जस्ट तल इन्ट्री गर्यो भने this is the infiltration. पहिला इन्फिल्ट्रेसन हुन्छ। इन्फिल्ट्रेसन भइसके पछाडि भित्र सोइलमा छिरिसके पछाडि soil particle to soil particle downward movements हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? बल्ल पर्कुलेसन भनिन्छ। अब के हुने रहेछ त भन्दा आकाशबाट परेको पानी इन्फिल्ट्रेसन, अब रन अफको पार्ट छोडिदेऊ, तिमीलाई अहिले सर्फेसतिर जानु परेको छैन, तिमी ग्राउन्डतिर छौ। आकाशबाट परेको पानी इन्फिल्ट्रेसन पर्कुलेसन हुँदै कहाँ पुग्छ? वाटर टेबलमा पुग्छ। वाटर टेबल भनेको यस्तो लेयर हो जुनभन्दा एकदम सिम्प्लिफाई है, योभन्दा कम्प्लिकेटेड पनि हुन्छन् डेफिनेसन त। वाटर टेबल भनेको एउटा यस्तो लाइन हो जहाँभन्दा माथिको सोइल चाहिँ अनस्याचुरेटेड हुन्छ र वाटर टेबलभन्दा तलको सोइल कस्तो हुन्छ? स्याचुरेटेड हुन्छ। यो त सिम्पल हो। अब तिमीलाई क्यापिलरी जोन, भ्याडस जोनहरू अब त्यो अलिक कम्प्लिकेटेड हुन्छ। सामान्य बुझ्दा वाटर टेबलभन्दा तलको चाहिँ स्याचुरेटेड हुन्छ भनेपछि वाटर टेबलको लाइन भनेको स्याचुरेटेड सोइलले गर्दाखेरि माथिपट्टि क्यापिलरी राइज भएर त्यहाँसम्म पनि स्याचुरेटेड आउँछ, त्यसको टप मोस्ट लाइनलाई हामी के भन्छौँ भन्दा वाटर टेबलको लाइन भनेर भन्छौँ। एकदमै सिम्पल तरिकाको। अब वाटर टेबलभन्दा तल के हुनु पर्यो? स्याचुरेटेड भनेपछि त पानीको भोइडहरू छन् भने त पानी हुन्छ त्यहाँ, स्याचुरेसन छ। त्यो पानीलाई चाहिँ वाटर टेबलभन्दा तल पानी पाइन्छ भनेपछि त कुनै लेयरमा पानी जम्मा भएको छ भने त्यसलाई हामीले के भनेको थियौँ अघि? एक्विफर भनेको थियौँ। त्यो वाटर टेबलभन्दा तल एक्विफरहरू हुन्छन्। अब मलाई भन, वाटर टेबलसँगै जोडिएको एक्विफरलाई के भनिन्छ? यहाँ एक्विफर छ भनेपछि पानी छ भने यो एक्विफरलाई के भनिन्छ?
अनकन्फाइन्ड।
होइन, अनकन्फाइन्ड एक्विफर भनेर भनिन्छ। परवाला अहिले माथि मैले अर्कै फिगर बनाउला, यो अलिक नबुझेला। अनकन्फाइन्ड एक्विफर भनियो। अनकन्फाइन्ड एक्विफरको नामहरू धेरै हुन्छन् हेर। अनकन्फाइन्ड एक्विफरलाई के पनि भन्न पाइन्छ?
Free aquifer.
Water table पनि भन्न पाइयो। हेर है, नाम थुप्रै हुन्छन्, मैले स्ल्यास स्ल्यास गरेर लेख्छु। वाटर टेबल, यसलाई के पनि भन्न पाइयो? फ्री एक्विफर। यो सबैभन्दा माथि भेटिएको एक्विफर हो, त्यो कारणले गर्दा यसलाई के भन्न पाइयो? फर्स्ट एक्विफर। यो स्यालो लेभलमा हुन्छ, सबभन्दा माथि हुन्छ भनेपछि स्यालो लेभल मान्छौँ, त्यही भएर यसलाई हामी के पनि भन्न पाउँछौँ? स्यालो एक्विफर। यो सबै यसैको नाम हो। अनकन्फाइन्ड एक्विफर भने पनि, वाटर टेबल भने पनि, फ्री एक्विफर भने पनि, फर्स्ट एक्विफर भने पनि, स्यालो एक्विफर भने पनि सेम थिङ। अब मलाई भन, अनकन्फाइन्ड एक्विफरको पानी कसरी आउँदो रहेछ भन्ने त बुझ्यौ नि, इन्फिल्ट्रेसन पर्कुलेसन हुँदै आएर जम्मा हुने हो। त्यसो भए अनकन्फाइन्ड एक्विफरमा भएको पानी रिन्युएबल सोर्स अफ वाटर कि non renewable source of water?
Renewable source of water.
Renewable source of water, किनभने रिन्यू हुन्छ नि त, आकाशबाट पानी पर्ने बित्तिकै इन्फिल्ट्रेसन पर्कुलेसन हुँदै वाटर टेबलमा आउँछ, वाटर टेबल राइज हुन्छ, अनि ड्राई सिजन भएपछि के हुन्छ? आकाशको पानी पर्न छोड्छ, इन्फिल्ट्रेसन हुँदैन, पर्कुलेसन हुँदैन, वाटर टेबल राइज हुने सट्टामा के हुन्छ? डाउन हुन्छ। भनेपछि त्यो प्रत्येक वर्ष रिन्यू हुन्छ, आकाशको पानीले रिन्यू गर्छ। त्यो कारणले अनकन्फाइन्ड एक्विफरमा भएको पानीलाई हामी के भन्छौँ? रिन्युएबल सोर्स अफ वाटर पनि भन्छौँ। त्यो रिन्यू भइरहन्छ, तिमीले केही गरिदिनु पर्दैन, आफै फ्रिली रिचार्ज भइरहेको हुन्छ। हामीले रिचार्ज गर्न सक्यो अझ राम्रो है, अझ राम्रो। सकिएन भने पनि नेचुरली रिचार्ज भइरहेको हुन्छ। फेरि कङ्क्रिट गऱ्यो जताततै भने चाहिँ हुन्न नि फेरि इन जनरलमा। अब यसपछि यो अनकन्फाइन्ड एक्विफरको पानीको तिमीले कसरी आउँछ भन्ने त थाहा भयो, पानीको क्वालिटी कस्तो हुन्छ जस्तो लाग्छ?
गुड हुन्छ।
गुड हुन्छ भन्ने कि हुँदैन भन्ने कि?
उसको तुलनामा कम हुन्छ म्याम।
तलको तुलनामा। अब तलको पानी पढेकै छैनौँ हामीले होइन। अनकन्फाइन्ड एक्विफरको पानी सफा नै हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, फोहोरै हुन्छ भन्ने ग्यारेन्टी नै हुन्न। तर पछि यो पानी तिम्रो इन्फिल्ट्रेसन पर्कुलेसन भएर पानी आउने ठाउँमा ढल आयो भने के हुन्छ? पानी इन्फिल्ट्रेसन पर्कुलेसन भएर तल आउने ठाउँमा ढल छिर्यो भने के हुन्छ? बागमतीको वरिपरिका किनारमा इन्फिल्ट्रेसन पर्कुलेसन भएर गएको अनकन्फाइन्ड एक्विफरको पानी कस्तो होला?
कम्पेरिटिभली गुड क्वालिटी छैन, त्यो स्योर हो है। कन्टामिनेसन हाई हुन्छ यसमा, अथवा पोसिबिलिटी अफ कन्टामिनेसन के छ? हाई छ। अब ढलै मिसाएको छैन भने त नेचुरल माटोमा त फोहोर हुन पर्ने जरुरी छैन नि त फेरि जमिन मुनिको पानी त। त्यो भएर कुनै ठाउँमा सफा हुन्छ, कुनै ठाउँमा फोहोर हुन्छ, तर पोसिबिलिटी अफ कन्टामिनेसन चाहिँ माथिल्लै लेयरको भएर हाई चाहिँ हुन्छ। अघि रिभरको पोसिबिलिटी हाई हुन्छ भनेको थियौँ नि, त्यस्तै हो। डिस्चार्ज धेरै हुन्छ कि कम हुन्छ ल भन, क्वान्टिटी?
बढी हुन्छ।
होला म्याम।
डिस्चार्ज कम कि थोरै?
बढी।
कम, थोरै।
कम, कम, थोरै, बढी हुन्छ। बढी हुन्छ कसरी भन्न सक्छौ? तिम्रो घरमा इनार खनेको छौ भने बर्खामा इनारमा पानी माथिल्लो लेभलसम्म आउँछ, ड्राई सिजन लागोस् त इनार सुक्छ। त्यो कुन एक्विफरबाट पानी आएको भएर त्यस्तो भएको हो?
कन्फाइन्ड।
कुन एक्विफर? बर्खामा पानी धेरै आउने, हिउँदमा पानी सुक्ने कुन एक्विफरबाट पानी आएको रहेछ?
अनकन्फाइन्ड टप। अनकन्फाइन्ड।
अनकन्फाइन्डबाट आएको रहेछ भनेपछि डिस्चार्जमा तिमी कसरी ग्यारेन्टी गर्न सक्छौ धेरै डिस्चार्ज हुन्छ भनेर? सकेनौ नि। भनेपछि डिस्चार्ज के हुँदो रहेछ? कम हुन्छ भनेको क्वान्टिटी। क्वालिटी कम हुन्छ अझ, अथवा यो चाहिँ सिजनमा डिपेन्ड गर्छ। रेनी सिजनमा बढी डिस्चार्ज हुन्छ, ड्राई सिजनमा कम डिस्चार्ज हुन्छ क्लियरली। अनि क्वालिटीको कुरा गर्दा पोसिबिलिटी अफ कन्टामिनेसन हाई हुन्छ, अथवा अर्को एङ्गलबाट पनि भन्न सक्छौँ हामी, अलि पछि भनौँला त्यो। अब योभन्दा तल यहाँ पानी भेटियो भन्दैमा योभन्दा तलपट्टि के को लेयर आइदिन सक्छ? यसरी रकको लेयर आउन सक्छ। हेर त, मैले ह्याचिङ गरेँ, यो ह्याचिङ गरेको लेयर भनेको कुन लेयर हो? यो इम्पर्भियस लेयर हो। इम्पर्भियस लेयर भनेको रकको स्टाटा, रक स्टाटा भनौँ। अब यो रकबाट माथि अनकन्फाइन्ड एक्विफरमा भएको पानी तल छिर्न सक्छ? भन त।
सक्दैन।
सक्दैन। अनि यो रकको लेयर भन्दा तल पानी हुन पाउने कि नपाउने त ल भन?
पाइयो।
पाइयो, पाइयो। एक्विफर भन्दा तिम्रो वाटर टेबल भन्दा तल त यहाँ यो रकको लेयर भन्दा तल ग्राभेलको लेयर रहेछ भने त पानी त बसिहाल्छ नि भोइडमा। यहाँ पनि पानी छ, पानी छ भनेपछि एक्विफर भयो। त्यो एक्विफरलाई हामी के भन्छौँ? कन्फाइन्ड एक्विफर भन्छौँ। अनि यो कन्फाइन्ड एक्विफरबाट तलपट्टि फेरि त्यहाँ पानी भेटियो भनेर सधैँ पानी भेटिने लेयर मात्रै हुन्छ र? योभन्दा तल फेरि के आयो अर्को? कुन लेयर आयो?
इम्पर्भियस। इम्पर्भियस।
इम्पर्भियस लेयर आयो। अघि तिमीले भन्दै थियौ नि, एक्विफर भनेको के हो भन्दा दुईटा हार्ड स्ट्राटाको बिचमा भएको पानीलाई के अरे एक्विफर भनिन्छ। हो, त्यो सत्य हो। तर दुईटा हार्ड स्ट्राटाको बिचमा भएको एक्विफरलाई कुन एक्विफर, एक्विफर त भनिन्छ, तर कुन एक्विफर भनिँदो रहेछ?
कन्फाइन्ड।
कन्फाइन्ड एक्विफर भनिँदो रहेछ। अनकन्फाइन्डमा दुईटा हार्ड स्ट्राटाको बिचमा हुनुपर्छ भन्ने जरुरी छैन।
छैन।
ल, अब यो कन्फाइन्ड दुईवटा चाहिँ ढुङ्गाहरूको बिचमा चाहिँ पानी प्रेसरमा बस्छ कि बस्दैन? बस्छ। प्रेसरमा बस्छ भने यसलाई हामी के भन्न सक्छौँ भने आर्टिसियन एक्विफर भनेर भन्न सक्छौँ।
प्रेसरमा बस्छ।
आर्टिसियन भनेको प्रेसर। ल, अब मलाई भन, यो कन्फाइन्ड एक्विफरको डिस्चार्ज चाहिँ तिम्रो सिजनमा भर पर्यो कि परेन?
परेन म्याम।
परेन, किनभने आकाशबाट परेको पानी कन्फाइन्ड एक्विफरसम्म आएको छ र?
छैन।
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 अनि डिस्चार्ज भनेको तिम्रो सिजनमा डिपेन्ड गरेन, अनि डिस्चार्ज कन्सट्यान्ट हुन्छ?
हुन्छ म्याम।
कन्सट्यान्टै हुन्छ, तर कहिलेकाहीँ कन्सट्यान्ट हुन्छ, त्यो सत्य हो। तर कहिलेकाहीँ चाहिँ वाटर टेबल राइज हुन पाएछ भने अथवा यो पोर्सन खाली छ नि, यहाँबाट पानी फिल्टर भएर अथवा कहीँ कतैबाट चाहिँ अलिअलि जस्तो यो रक हुने ठाउँमा माटो भएछ भने एकदमै स्लाइटली तल जान्छ पानी। त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी आउन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। त्यो भनेको 0.1 एलपिएसको दरले बढी आउला अथवा 10 लिटर बढी आउला, 15 लिटर बढी आउला, त्यसले खासै अर्थ चाहिँ राख्दैन। हामीले ओभरअलमा भन्दाखेरि चाहिँ ड्राई सिजनमा पनि कन्फाइन्ड एक्विफरको पानी सुक्दैन भनेको डिस्चार्ज हाई हुन्छ। क्वालिटी?
Good quality.
यहाँ कन्टामिनेसन हुन्छ होला र?
हुँदैन।
हुँदैन मिस।
कन्टामिनेसन हुँदैन, हुनै हुन्न है कन्टामिनेसन चाहिँ यसमा, कन्फाइन्ड एक्विफरमा। त्यसो भए क्वालिटी राम्रो रहेछ।
कति मिटर अन्डर हुन्छ म्याम?
बुझ्यौ होइन? हजुर?
अन्डरग्राउन्ड कति मिटर हुन्छ त्यो, कति मिटरमा त्यो कन्फाइन्ड एक्विफर भेट्छ?
त्यो त थाहा नै हुन्न नि।
म्याम, जस्तै कि यसको पानी के कसरी
कसरी भनिदिउ मलाई यतिमा भेटिन्छ भनेर तिमीलाई?
भनिदिउँ न।
हुन्न, कसैले भन्न सकिँदैन, त्यो थाहा भएको भए। स्क्यान गर्न सकिन्छ र? त्यो भन्न सक्छन् कसले भन्दा जियोलोजिस्टहरूले भन्न सक्छन्, त्यो पनि स्टडी गरेको मान्छेले। थाहा हुन्न नि यो चिजहरू त। जियोलोजी मजाले बुझ्नुपर्छ। जस्तो तराईमा गएर, जस्ट तिमीलाई इक्जाम्पल मात्रै दिन्छु मैले, तराईमा गएर अनकन्फाइन्ड एक्विफर भेटेर अनि रकको लेयर भेटेर तलपट्टिको कन्फाइन्ड एक्विफर भेट्नको लागि तिमीले ल 50 मिटरमा कन्फाइन्ड एक्विफर भेट्न सक्छौ हो? तराई
50 मिटर भन्दा नि कममा भेट्छ म्याम यतातिर।
ओके, ल 50 मिटर मैले जस्ट इक्जाम्पल भनेको, ल तिमीले 20 मिटरमा भेट्यौ रे। ओके।
हजुर।
भेट्यौ, तर काठमाडौँमा आएर तिमीले 20 मिटरको डेप्थमा कन्फाइन्ड एक्विफर भेट्छौ?
भेट्दैनौँ।
भेट्दैनौ। भनेपछि मैले तिमीलाई कहाँको डाटा अनुसार कन्फाइन्ड एक्विफरको डेप्थ यति हुन्छ भन्दैन?
तराईमा कन्फर्म भन्न मिल्छ तर हुन सक्छ भनेर।
मिल्दैन। तराईमा पनि तिम्रो चुरे रेन्जतिर, महाभारत रेन्जतिर फरक पर्छ, भित्री मधेसतिर फरक पर्छ, जियोलोजी फरक हुन्छ अलिक। जियोलोजी एउटै भएको ठाउँमा एउटै भन्न पाइएला, तर जियोलोजी फरक हुने बित्तिकै फरक हुन्छ। ल यति बुझ, डेप्थ भन्न पाइएन।
छैन भनेको।
यहाँसम्म कसैलाई केही छ? केही छैन होइन त? अब यो कन्फाइन्डको अनकन्फाइन्ड पानी कसरी, त्यसो भए यो अनकन्फाइन्ड एक्विफरमा पानी कसरी आयो मलाई त्यति चाहिँ भन न।
माथिको rain water.
Rain water infiltration percolation हुँदै।
कन्फाइन्डमा पानी कसरी आयो?
कन्फाइन्डमा त त्यो सोइलले गर्दा वाइट सोइल।
इम्पर्भियस लेयरबाट पर्कोलेट हुँदै।
इम्पर्भियस लेयरबाट एकदमै मिनिमम पर्कोलेट हुँदै आयो हो। अथवा यो मैले यतापट्टि मैले जानेर एरो दिइरहेको छु, देखिरहेको छौ नि होइन, यो पोर्सनबाट आउन सक्छ, तर त्यो एकदमै कम क्वान्टिटी हुन्छ हेर। त्यो कारणले गर्दा कन्फाइन्ड एक्विफरको पानी भरिनको लागि मिलियन्स अफ इयर्स लाग्छ। हो। अब आज हामीले युज गरेको कन्फाइन्ड एक्विफरको पानी कहिलेको हो भन्दा मिलियन्स अफ इयर्स अगोको हो। हामीले आज युज गरेको 1000 वर्ष, 100 वर्ष, 200 वर्ष, जति वर्षको पनि हुनसक्छ। त्यही भएर हामी के भन्छौँ भन्दा कन्फाइन्ड एक्विफरलाई नचलाऊ नचलाऊ, डिपवेलहरू धेरै कन्स्ट्रक्सन नगर, ग्राउन्ड वाटर एक्सट्राक्सन बढी नगर, किनभने कन्फाइन्ड एक्विफरको पानी रिन्यू हुँदैन। रिन्यू नै भइहालेछ भने पनि हामीभन्दा 100 पुस्ता पछाडि मात्रै रिन्यू हुन्छ, मिलियन्स अफ इयर्स लाग्छ। अनि त्यो कारणले गर्दाखेरि ग्राउन्ड वाटर नभएपछि पानीको हाहाकार हुन्छ, कन्फाइन्ड एक्विफर चलाउनु हुँदैन, ग्राउन्ड वाटर रिजर्भ राख्नुपर्छ, सर्फेसको पानी मात्रै चलाउनुपर्छ भन्नुपर्छ, किनभने यो रिन्यू हुँदैन।
अनकन्फाइन्डलाई यो के भन्छन् अरे, कन्फाइनको फिल्ट्रेसन भन्न मिल्छ कि नै त त्यसो भए?
अनकन्फाइन्डलाई
कन्फाइनको फिल्ट्रेसन।
कसरी?
कन्फाइन फिल्टर।
अनकन्फाइन्ड कसरी कन्फाइन्डको फिल्ट्रेसन भयो?
नै, कन्फाइन फिल्ट्रेसन हो कि भनेको अनकन्फाइन्डको त्यसो भए।
तिमीले भन्न खोजेको फिल्ट्रेसन के? तिमीले सिम्पल भन्न खोजेको अनकन्फाइन्डबाट बिस्तारै बिस्तारै अथवा यो रक नभएको ठाउँमा, क्ले भएको ठाउँमा एकदमै थोरै थोरै दिनमा चाहिँ तिम्रो एक अन्जुली पानी जति अथवा चाहिँ एक थोपा पानी जति डाउन भएर आएर कन्फाइन्ड रिचार्ज हुन्छ, त्यो भएर अनकन्फाइन्डबाट बिस्तारै फिल्टर भएर आउँछ भन्न खोजे हो।
हो, त्यही हो।
हो, त्यही हो। त्यसो भने चाहिँ मिलेन।
कन्फाइन एक्विफर फिल्टर एक्विफर पनि भन्छ म्याम।
हजुर?
म्याम, त्यो कन्फाइन एक्विफर कसरी रिन्युअल गर्न मिल्दैन?
कसरी रिन्यू गर्न मिल्यो त नि? रिन्यू गर्न त मिल्यो, तर मिलियन्स अफ इयर्स लाग्यो। तिमीले तिम्रो लाइफ टाइममा रिन्यू गरेन, रिन्यू गर्नै मन लाग्यो भने तिमीले के गर्ने हो भने यहाँबाट डाइरेक्ट कन्फाइन्ड एक्विफरमा पुग्ने गरी इन्जेक्सन वेल खन्ने हो। इन्जेक्सन वेल खनेर सर्फेसमा भएको गुड क्वालिटीको पानी प्रेसरमा पठाउने हो, नभए जाँदैन नि, तल प्रेसर बढी हुन्छ। सक्छौ? छ त्यति पानी? त्यो टेक्नोलोजी छ? त्यति पैसा खर्च गर्न सक्छौ कन्फाइन्ड रिचार्ज गर्नलाई?
तपाइदिनु न म्याम अलि।
नल्काहरूबाट आउने पानी सब अनकन्फाइन हो म्याम?
अँ, तिम्रो तराईतिर आउने, तिम्रो घर घरमा खन्ने नल्काहरू भन, ह्यान्ड पम्प भन, जे भन, तिनी सबै अनकन्फाइन्डबाट आउँछन्। तराईतिर कन्फाइन्डमा जानै पर्दैन घरको लागि।
कन्फाइन एक्विफर कुन?
पर्कोलेसन भनेको म्याम पेनिट्रेसन सेम हो कि फरक हो?
पर्कुलेसन भनेको पहिला, पर्कुलेसन भनेको सोइल पार्टिकल टु सोइल पार्टिकलमा वाटर चाहिँ भर्टिकल्ली डाउन मुभमेन्ट्स हुन्छ भने पर्कुलेसन भन्छ।
अनि
इन्फिल्ट्रेसन भनेको सर्फेसबाट जस्ट भित्र सोइल पार्टिकलमा छिर्छ भने इन्फिल्ट्रेसन भन्छ।
पेनिट्रेसन भनेको म्याम?
हँ?
पेनिट्रेसन भनेको?
पेनिट्रेसन त कहाँ भन्न पाइयो त? हामीले यहाँ निडिल गाडेको हो र पेनिट्रेसन भन्नलाई? युज नगर, त्यो टेक्निकल वर्ड होइन। निडिलहरू गाड्दा, किला गाड्दा पेनिट्रेट भयो भन्ने वर्ड हो नि त्यो त।
ए।
नभन्ने, त्यो सुहाउँदैन।
हुन्छ म्याम, अघि बढौँ।
बाबालाई भन्दा बुझाउन सक्यो, तर तिमीले लेख्न हुन्न।
कन्फाइन एक्विफरलाई प्रेसर एक्विफर पनि भन्छ म्याम।
कन्फाइन्ड एक्विफरलाई के रे?
प्रेसर एक्विफर पनि।
आर्टिसियन भनेकै प्रेसर हो। मैले अघि भने, तिमीले बुझेन होला। आर्टिसियनको सिनोनियमै प्रेसर हो। आर्टिसियन भन्न पाएपछि प्रेसर भन्न पाइएन त? मैले अघि नै भने, दुईटा रकको लेयरको बिचमा प्रेसरमा पानी बस्छ भनेको थिएँ नि। त्यो भएपछि प्रेसर स्वाभाविक हो। आर्टिसियन भन्ने बित्तिकै त्यसको सिनोनियम प्रेसर हो भन्ने बुझ जहिले पनि। ल, यति बुझेपछि तिमीलाई यो भयो। अब एउटा पर्ज्ड एक्विफरको यहाँ बनाऊ भने तिमीले फिगर त बनायो होला। मैले यो लेखेकोलाई थोरै मेटिदिन्छु, यहीँ बनाउँछु।
म्याम, यो रक लेयर नआउन्जेलसम्म अनकन्फाइन्ड नै हुन्छ?
रक लेयर नआउँदैनसम्म तिम्रो माटो पनि आउनु भएन। माटोमा पनि त्यति धेरै पानी हुँदैन। त्यो कारणले आइदर रक अर क्ले नआउँदासम्म चाहिँ अनकन्फाइन्डकै लेयर हुन्छ। 30 मिटर होला, 15 मिटर होला, 20 मिटर होला, कुनै थिकनेस त हुन्छ नि, त्यतिसम्म हुन्छ। पर्ज्ड एक्विफर भनेको कस्तो हो भने इन्फिल्ट्रेसन भयो, पर्कुलेसन भयो, अब त्यसमा धेरै जान परेन, तिमीले बुझिहाल्यौ। पर्ज्ड एक्विफर भनेको चाहिँ कस्तो हो भने माथिबाट इन्फिल्ट्रेसन पर्कुलेसन भएर आयो पानी, आएपछि चाहिँ नेचुरली यो मान्छेले खनेको खाल्डो होइन है, मैले यस्तो कर्भ सेपमा बनाएको छु, यो भनेको खाल्डो हो अथवा डिप्रेसन पार्ट हो जमिनभित्रको। यो डिप्रेसन पार्ट नेचुरल हो, मान्छेले खनेर बनाएको केही पनि होइन। माथिबाट इन्फिल्ट्रेसन पर्कुलेसन हुँदै ग्राउन्ड के अरे रेन वाटर तल छिरेर यहाँ चाहिँ आएर यो डिप्रेसनको पार्टमा जम्मा भएर बस्यो। यो पानी जान तलै खोज्थ्यो होइन, वाटर टेबलतिर गएर अनि ग्राउन्ड वाटरमा जान खोज्थ्यो, अनकन्फाइन्ड एक्विफरमा जान खोज्थ्यो। तर भइदिन्छ कि भने यसको ठ्याक्कै तलपट्टि जति डिप्रेसनको पार्ट छ त्यसको तलपट्टि कस्तो लाइन आयो भन्दा ह्याचिङ लाइन आयो भनेपछि कस्तो लेयर आयो? इम्पर्भियस लेयर आयो। इम्पर्भियस लेयर आउने बित्तिकै यो डिप्रेसन पोर्सनमा भएको पानी यहाँबाट तल छिर्यो त? छिर्न पायो? रकको लेयरले छिर्न दिन्छ?
दिँदैन।
दिँदैन। भनेपछि त्यो पानी कहाँ होल्ड हुनु पर्यो भन्दा यही खाल्डोमा होल्ड हुनु पर्यो कि परेन? पर्यो है। हो, त्यो भएको कारणले गर्दाखेरि एक्विफर भनौँ भने वाटर टेबल भन्दा माथि छ, त्यो एक्विफर कसरी भन्ने? नभनौँ भने खाल्डोमा के जम्मा भएको छ? पानी जम्मा भएको छ। जमिन मुनि पानी जम्मा भएपछि त त्यसलाई त एक्विफर त भन्नु पर्यो। त्यो कारणले गर्दा यसलाई के नाम दिइयो भन्दा स्पेसल नाम दिइयो र यसलाई के भनियो? पर्ज्ड एक्विफर भनेर भनियो। यस्तो हुन्छ पर्ज्ड एक्विफर। यो जहाँतै फर्मेसन हुँदैन। मैले यहाँ फिगरमा जस्तो कन्डिसन बताएँ त्यस्तै कन्डिसन भयो भने मात्रै पर्ज्ड एक्विफर हुन्छ। कहिलेकाहीँ झुक्किन्छन् कि मान्छे, खन्दै जान्छन्, झ्याप्पै यहीँ माथि वेल पऱ्यो भने त यहाँबाट त पानी आउँछ, पानी आयो ल वाटर टेबल भेटियो भन्ने हुन्छ, पानी ताल्न थाल्छन्, यो खाल्डोको पानी तान्ने बित्तिकै त के हुन्छ, वेल सुक्छ, त्यस्तो हुन्छ है। अब पर्ज्ड एक्विफर चाहिँ अब्जेक्टिभमा सोद्धाखेरि perched aquifer above water table देख्यौ कि बिलो वाटर टेबल? ल भन objective.
Above.
Water table.
Below ground level above.
भनिन्छ? Also called
temporary.
Temporary होइन? किन टेम्पोररी?
कहिलेकाहीँ हुन्छ, नहुन पनि सक्छ।
त्यति खाल्डोको पानी तान्यो भने रित्तिन्छ, त्यही भएर यसको भर छैन, टेम्पोररी एक्विफर। अनि यसबाट डिस्चार्ज बढी हुन्छ कि कम हुन्छ?
कम हुन्छ।
कम हुन्छ। त्यो फाल्टुको पानी तान्यो भने सकिहाल्छ, कति हुन्छ र पानी, त्यो भएर डिस्चार्ज लेस हुन्छ। तिमीले यति मात्रै बुझ पर्ज्ड एक्विफरमा, योभन्दा बढी हुँदा नि हुँदैन। ल, कन्फाइन्ड अनकन्फाइन्ड पर्ज्ड एक्विफर बुझ्यौ। अब मैले अब त पछि सोध्ने हो, अब यति बुझेपछि वेल त एकैछिनमा सकिन्छ। अब एक्विफर बुझिसके पछाडि तिमीलाई म सोध्छु, एक्विक्लुड भनेको के हो?
म्याम, अलि फिगर तल गर्नु न एकछिन।
के गर्दै थियौ यत्रो बेर? म त गाली गर्छु नि फेरि, थाहा छैन होला, बल्ल क्लास लिइरहेछौ। टास्क भने प्यारलल गर्नुपर्छ, मल्टी टास्क हुनुपर्छ।
भइहाल्यो।
ल, एक्विक्लुड। एक्विक्लुड भनेको के हो भन्दाखेरि the layer which contain water but do not transfer. त्यसो भए एक्विक्लुडको इक्जाम्पल के भयो? क्ले।
क्ले।
यसले भन्न खोजेको के हो भने तिमीले माटोको थुप्रो छ, त्यो माटोको थुप्रोमा माथिबाट लिएर आएर पानी खनाइदियो भने पहिला त्यो माटोले त्यो थुप्रोमा त्यहाँ भोइड हुन्छ, त्यो भोइडले पानीलाई के गरिदिन्छ? कन्टेन गर्छ पहिला। र कन्टेन गरिसके पछाडि बिस्तारै के गर्न थाल्छ? एकदमै स्लो रेटमा ट्रान्सफर गर्न थाल्छ। त्यो माटोको लेयरलाई हामी ग्राभेलसँग कम्पेयर गर्यौँ भने एकातिर माटोको थुप्रो छ, अर्कोतिर ग्राभेलको थुप्रो छ। माथिबाट तिमीले पानी खनाइरहेछौ भने तल ट्रान्सफर माटोमा बढी हुन्छ कि ग्राभेलमा फास्ट हुन्छ, बढी हुन्छ?
ग्राभेलमा।
ग्राभेलमा भनेपछि ग्राभेलको कम्पेरिजनमा त माटोबाट त ट्रान्सफर त भएन नि, भयो त? कम्पेरिजन गर्ने भयो कि भएन? हुँदैन, एकदमै कम हुने भयो। त्यही भएर हामी लेख्दाखेरि के लेख्छौँ डाइरेक्टली भन्दा एउटा लेयर जसले चाहिँ पानीलाई कन्टेन गर्छ तर तलपट्टि ट्रान्सफर गर्दैन भने त्यसलाई हामी के भन्छौँ भन्दा एक्युक्ल्युड भन्छौँ। त्यसको इक्जाम्पल भनेको क्लेको लेयर हो। मैले माथि भनेको थिएँ, यदि तिमी रिलेट गर्न सक्ने छौ भने मैले माथि के भनेको थिएँ, एउटा चाहिँ इम्पर्भियस लेयरमा एउटा रकको लेयर हुनसक्छ, अर्को माटोको लेयर पनि हुनसक्छ भनेको थिएँ नि अघि, याद छ?
हजुर, भन्नुभएको थियो।
त्यो क्लेको लेयरले पनि रकले भन्दा त अलि बढी ट्रान्सफर गर्छ, रकले त गर्दै गर्दैन, तर ट्रान्सफर लगभग गर्दैन भनेर लेख्ने भएको भएर क्ले लेयर भए पनि कन्फाइन्ड एक्विफरमा ठिक हुन्छ भनेको, सधैँ रकको लेयर आउनुपर्छ भन्ने पनि छैन। क्लेको लेयर आयो भने त्योभन्दा तल कन्फाइन्ड एक्विफर हुन्छ। ब्रोडली बुझ्छौ भने चाहिँ, नभए तिम्रो लेभलमा रक हुन्छ भनेर बुझ्दा नि फरक चाहिँ पर्दैन, आधी मात्रै बुझिन्छ त्यो हुने हो भने त्यति हो। ल, अब डेफिनेसन लेख्न सक्नु पर्यो। Which of the following are the example of the aquiclude भन्दा क्ले लेयरमा टिक लाउन सक्नु पर्यो। The layer which contain water but do not transfer, then the layer is called aquiclude, aquifuge, aquitard, none of the above भन्यो भने एक्युक्लुडमा टिक लाउन सक्नु पर्यो। अब एक्युफ्युज, एक्युफ्युज भनेको एउटा लेयर हो जसले के गर्दैन?
होल्ड पनि गर्दैन, ट्रान्सफर।
होल्ड नि गर्दैन, ट्रान्सफर नि गर्दैन। कस्तो लेयर के रहेछ त example? Which neither contain nor transfer water. Example के हुने भयो? रक लेयर अथवा ग्रेनाइट बेड भनेर भन्ला, फेरि झुक्क्यौला नि फेरि। ग्रेनाइट बेड भनेकै रक हो नि त, होइन? ल, अब अर्को चौथोमा चाहिँ एक्युटार्ड। एक्युटार्ड भनेको के हो? क्यापासिटी अफ लेयर, ब्याकग्राउन्डमा साउन्ड आयो, अफ गर, कसको हो? Capacity of the layer which can transfer water कहाँदेखि? From aquifer to aquiclude. एक्युफरमा भएको पानी एक्युक्लुडसम्म ट्रान्सफर गरेर लैजाने एउटा लेयर हुन्छ, त्यो लेयरलाई हामी के भन्छौँ भने एक्युटार्ड भन्छौँ। इक्जाम्पल भनेको सिल्टको लेयर अथवा सिल्टी क्ले पनि हुनसक्छ। सिल्टी क्ले भनेको सिल्ट मिसिएको माटो है, माटोभन्दा अलिकति ठुला भोइडहरू हुन्छन्।
यसको तिनवटा डेफिनेसन, इक्जाम्पल्स याद गर्नु पर्यो। कन्फाइन, अनकन्फाइन क्लियरली बुझ्नु पर्यो। बुझेन भने अब्जेक्टिभ सल्भ गर्न सकिन्न है, यहाँबाट थुप्रै अब्जेक्टिभ आउँछ। ल, अब यो भनेको टेक्निकल टर्म मात्रै भयो। अब हामी ब्याक टु सिलेबसमा जाउँ। ग्राउन्ड वाटरको पहिलो सोर्स के होला भन?
वेल।
रिभर।
स्प्रिङ, वेल होइन, स्प्रिङ हो, वेल हो, इन्फिल्ट्रेसन
ग्यालरी।
ग्यालरी, अनि अर्को चाहिँ इन्फिल्ट्रेसन
वेल।
इन्फिल्ट्रेसन वेल हो। चारवटा, त्यो चारवटा मध्ये इन्फिल्ट्रेसन वेल भन्ने सिलेबसमा छैन, तिम्रोमा तिनवटा सिलेबसमा छ, तैपनि हामी पढौँला, केही भएन। अब सुरु कहाँबाट गरौँ? स्प्रिङबाट गरौँ। स्प्रिङ भनेको मूलको पानी मोस्टली कहाँ फर्म हुन्छ स्प्रिङ?
Below ground.
Hilly एरियामा।
हिल्ली एरियामा, हिल्ली एरियामा फर्म हुन्छ नेपालको कन्टेक्स्टमा। अनि यो स्प्रिङ भनेको नेचुरल हो। हेर, तिमीले चाहेर खन्न सक्छौ? आर्टिफिसियल्ली स्प्रिङ निकाल्न सक्छौ?
सकिँदैन।
त्यस्तो ट्राई गरेका छौ? नेचुरल्ली ग्राउन्ड वाटर आफै आउँछ, automatically comes on earth surface भनेको नेचुरल्ली चाहिँ जमिन मुनिको पानी, ग्राउन्ड वाटर आफै सर्फेसमा निस्किन्छ भने हामी त्यसलाई के भन्छौँ? स्प्रिङ भनेर भन्छौँ। यो धेरै जसो हिल्ली एरियामा फर्म हुन्छ। स्प्रिङ कति टाइपको हुन्छ भन्दा दुई टाइपको हुन्छ। एउटा चाहिँ ग्राभिटी स्प्रिङ, ग्राभिटी स्प्रिङ हुन्छ, अर्को चाहिँ नन ग्राभिटी स्प्रिङ हुन्छ। नन ग्राभिटी स्प्रिङ हुन्छ। नन ग्राभिटी स्प्रिङ तिम्रो सिलेबसमा छैन, ग्राभिटी स्प्रिङ मात्रै छ। किन सिलेबसमा छैन भन्दाखेरि नन ग्राभिटी स्प्रिङबाट आएको पानी हामीले वाटर सप्लाईमा युज गर्दैनौँ। किन गर्दैनौँ भनेको यिनीहरू कस्ता हुन् भन्दा हट स्प्रिङ, हट स्प्रिङ, भोल्क्यानिक भन्न पाइयो। हट स्प्रिङ, हट स्प्रिङ भनेको भोल्क्यानिक इरप्सन हुँदा तलको म्याग्मा अर्थ सर्फेसमा आउँदाखेरि त्यसले एउटा बाटो बनाएर आउँछ, क्याभिटी बनाएर आउँछ। त्यो क्याभिटी धेरै ठाउँमा पुरिन्छ, कतिपय ठाउँमा एज it is रहन्छ र जमिनभन्दा मुनि कन्फाइन्ड एक्विफरमा हाई प्रेसरमा रहेको पानी त्यो तलको तापले गर्दा एकदमै तातो हुन्छ। त्यो पानी त्यही क्याभिटी समाएर चाहिँ प्रेसरको कारणले गर्दाखेरि माथि निस्किन्छ भने त्यसलाई हामी चाहिँ नन ग्राभिटी स्प्रिङ भन्छौँ। तिनीहरू एकदमै तातो हुन्छन् किनभने पृथ्वीको धेरै तलको पार्टबाट आउँछ त्यो है। त्यही भएर भोल्क्यानिक भन्न पनि पाइयो मजाले, भोल्क्यानिक इरप्सन हुँदाखेरि निस्किने हो। नेपालमा एकदमै रियर छन् किनभने नेपाल त्यस्तो धेरै भोल्क्यानो जाने देश होइन। पहिला अर्थ बन्दाखेरि भोल्क्यानो गयो हिमालयन पार्टतिर, त्यो पार्टमा मात्रै अलिक बढी भेटिन्छ हिल्ली रिजनतिर। तिमीले यो हट स्प्रिङ भन्ने तातो पानी भन न नेपालीमा, यो म्याग्दीमा तातो पानी भन्ने ठाउँ सुनेको छौ भने त्यहाँ छ एउटा हट स्प्रिङ, एकदमै तातो पानी आउँछ। अनि अर्को चाहिँ जुम्लामा पनि एउटा हट स्प्रिङ छ, फर्मेसन भएको छ। अनि तिम्रो यो सिन्धुपाल्चोकको एउटा यो चाइनातिरको बोर्डरको पार्टमा पनि एक ठाउँमा चाहिँ तातो पानी छ है। मैले थाहा पाएको त्यति, त्यो बाहेक अरू ठाउँमा पनि हुन सक्यो। अब हामीले काउन्ट गर्दाखेरि मलाई जम्मा तिनवटा थाहा भने होलान्, 10-12वटा होलान् अरू ठाउँमा पनि, जुन समाचारहरूमा आइरहेको छैन होला, हुन सक्यो, गोर्खामा पनि हुन सक्यो। भनेको अलिक
त्यो हट वाटर युज गर्नु मिल्दैन र म्याम?
मिल्दैन नि, तातो पानी कसरी सप्लाई गर्छौ?
त्यति साह्रो तातो पनि त हुन्न त।
हँ?
त्यति साह्रो तातो पनि त हुन्न त, युजै नगर्ने गरी।
मिसाएको हुन्छ नि।
हुन्छ हुन्छ।
होइन नि मिस, त्यहाँ त नुहाउँछन् खै।
मान्छे नुहाइरहन्छन् म्याम, त्यही भएर।
कसरी तिमीले देखेको? मैले तिमीलाई सोधेँ, मान्छे नुहाएको छ, तिमीले देख्यौ त्यो तातो पानी मान्छेले नुहाउन सक्ने लेभलको तातो पानी थियो अथवा त्यहाँ केही गरेको थियो अरू देखाएको छौ?
हजुर।
पानी मिसाएको हुन्छ म्याम।
त्यो आएको मूलमै नुहाएको छ मिस, मैले पनि गएर।
पानी मिसाएको हुन्छ नि।
मूल्य नुहायो त्यसमा चाहिँ तिम्रो एकदमै बढी तातो आउने ठाउँमा चाहिँ तिम्रो मिसाएको हुन्छ हेर है। म्याग्दीको तातो पानीको कुरा गर्छौ भने त्यहाँ मिसाएको छ, डाइरेक्ट आएको पानीमा तिम्रो बडीले सहन सक्ने टेम्परेचर हुँदैन, मिसाउने हो। अब त्यो छोडिदेऊ, मिसाउने सप्लाई किन गरिन्न भन्दा हामीले सकेसम्म चाहिँ 10 डिग्री सेल्सियससम्मको टेम्परेचर सप्लाई गर्न बेस्ट मानिन्छ। अब त्यो 10 भन्दा 10को हुन्छ, त्यो कति हुन्छ भन त? 20-25 भन्दा माथि त अनडिजायरेबल हो, त्योभन्दा माथिको टेम्परेचर त वाटर सप्लाईमा युजै गर्नुहुन्न। त्यतिमा होला त्यो पानी?
40भन्दा बढी हुन्छ मिस।
कसरी सप्लाई भएन, एक त त्यो भएन। अर्को चिज चाहिँ के हुनसक्छ भन्दाखेरि त्यहाँ मिनरल्सको कन्टेन्ट हाई हुन्छ, भनेको चाहिने भन्दा बढी अमाउन्टमा हुन्छ तलबाट आएको भएर। अनि त्यहाँ एउटा मेजर चाहिँ के हुन्छ भने प्रेजेन्स अफ सल्फर बढी हुन्छ कि नुनिलो हुन्छ कतिपय ठाउँको पानी, याद गरेको छौ हट स्प्रिङको?
खै म्याम त्यो।
नुनिलो हुन्छ नि, सल्टसँगको आउँछ, त्यसमा सल्फर आउँछ, अलरेडी सल्फर आउँछ, त्यो पानी सप्लाई गर्न हुन्न। एक त फर्मेसनै हुन्न, अर्को हट हुन्छ, डिजायरेबल हुन्न, अर्को सल्फरको क्वान्टिटी बढी हुन्छ, त्यो पनि भएन। अनि त्यसपछि अर्को भनेको मिनरल्सको हाई कन्टेन्ट हुन्छ, त्यो पनि भएन। भनेपछि यो हट नन ग्राभिटी स्प्रिङलाई हामी वाटर सप्लाईमा वाटरको एज अ सोर्सको रूपमा लिँदैनौँ। अब त्यही मान्छेले नुहाउनको लागि, बस्नको लागि युज गर्छन्, किन भन्दा सल्ट हुन्छ, सल्फर हुन्छ, मिनरल्सहरू हाई हुन्छन्। तातो पानीमा गएर बस्यो भने यसै ज्यान दुखेको पार्टहरूमा के हुन्छ, रिलिफ हुन्छ नि, तातो पानीले सेक्ने भन्छ नि डक्टरले पेन रिलिफ गर्नलाई। आइसले सेक्ने, तातो पानीले सेक्ने भनेको त सुनेको छौ नि, जस्तो जोर्नीहरू जोइन्टहरूको समस्या भएको मान्छेहरू उपचार गर्न जान्छन् नि तातो पानीमा, त्यो एकदम नर्मल हो, मेडिकल्ली ठिक हो। अब त्यतातिर नजाउँ हामी, गर्न मिलेन गर्दैनौँ हामीले, that's it, यो सिलेबसमा पनि छैन। अब हामीले पढ्ने भनेको के मात्रै हो भने ग्राभिटी स्प्रिङ मात्रै हो। र यो ग्राभिटी स्प्रिङमा चाहिँ तिम्रो ग्राउन्ड वाटरको मुभमेन्ट चाहिँ ग्राभिटी थ्रुबाट आएको हुन्छ, अनि त्यसपछि गएर वाटर टेबलमा जान्छ, अनि तलबाट प्रेसरबाट एकैचोटि माथि आउने होइन कि ग्राभिटीको कारणले गर्दाखेरि निस्किन्छ, त्यो भएर ग्राभिटी स्प्रिङ भन्छौँ। यसमा एउटा चाहिँ प्रेसरको कारणले गर्दाखेरि पनि आउँछ, तर धेरै दुईवटा टाइपहरू चाहिँ ग्राभिटीभित्रको ओन्ली ग्राभिटीको कारणले गर्दाखेरि निस्किन्छ बाहिर। अब यो ग्राभिटी स्प्रिङ आफैमा कति टाइपको हुन्छ भन्दा तिन टाइपका हुन्छ ग्राभिटीभित्र है, तिन टाइपको हुन्छन्। त्यो पहिलो भनेको
डिप्रेसन।
डिप्रेसन अथवा स्यालो स्प्रिङ हो पहिलो टाइप। अब यो डिप्रेसन अथवा स्यालो स्प्रिङ कस्तो हो, कसरी बन्छ, यसको क्वालिटी कस्तो हुन्छ, क्वान्टिटी कति आउँछ होला भन्ने चिज तिमीले थाहा पाउनु भयो। योभन्दा बढी तिमीलाई जान्नु जरुरी पनि छैन। थाहा पाउनु इक्जाममा आयो भने तिमीले लेख्ने लेभल त्यही हो, बुझ्ने लेभल त्यही हो, र अब्जेक्टिभ डिल गर्न त्यति भएपछि सकिन्छ। सबै स्प्रिङ पढाउने हो भने वाटर सप्लाई कहिले पढिसकिन्छ र होइन, जस्ट नलेज मात्रै लिने हो। अब यो कसरी बनेको हुन्छ, हामीले जब तिनवटा चिजहरू पढ्छौँ यसमा, यो कसरी बनेको हुन्छ भन्ने आइडिया हुनु पर्यो, कसरी फर्मेसन भएको छ भन्ने फिगरमा देखिनु पर्यो, र यसबाट आउने पानीको क्वान्टिटी कति आउँछ र केमा डिपेन्ड गर्छ भन्ने थाहा हुनु पर्यो, र पानीको क्वालिटी कस्तो छ भन्ने आइडिया हुनु पर्यो, अथवा कस्तो हुन सक्छ भन्ने आइडिया हुनु पर्यो। यति पोइन्ट हो हामीले बुझ्ने। जस्तो यो मोस्टली पहाडतिर फर्म हुन्छ भन्यो, मैले बनाएको लाइनले तिमी के बुझ्यौ? पहाडको डाँडा ओह्रालो उकालो, डाँडाको ridge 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 portion बुझ्यौ?
हजुर।
रिज पोर्सन बुझ्यौ। र डाँडा पहाडतिर यस्तो रिज हुँदै गइसके पछाडि कुनै पनि पार्टबाट सिधा तल झरेको हुन्छ नि, याद गरेको छौ? यो रिजै रिज रिजै रिज हिँड्छ, यो पोइन्टमा आउने बित्तिकै तिमी यतापट्टि रिजमा जान पाउँदैन, यो डाँडा सर तलपट्टि ड्रपली फल भएको हुन्छ। जियोलोजी यो भनेको तिमीले मैले बनाएर हुने चिज होइन, यो नेचुरल। यस्तो जमिन हुनु पर्यो। यो तिम्रो ग्राउन्ड लेभल हो भने यसको तल कतै वाटर टेबल हुन्छ? हुन्छ, स्वाभाविक, अघि पढिसकेका छौ।
हुन्छ।
वाटर टेबलसँगै जोडिएको एक्विफरलाई कुन एक्विफर भन्ने? अब तिमीले सबै आन्सर दिने हो, मैले त पढाइसकेको छु।
अनकन्फाइन्ड।
अनकन्फाइन्ड एक्विफर भन्ने मैले बुझाइदिने मात्रै हो। अनकन्फाइन्ड एक्विफरमा यहाँ पानी छ, यो पानीले यो पार्ट डाँडा झरिसके पछाडि चाहिँ यतापट्टिको पार्ट त ओपन हो नि, इन्भाइरोमेन्ट हो नि यो त।
हो।
हो, एनालाइसिस गर्यो, इमेजिन गर्यो होइन, यो ओपन पार्ट हो। अब यहाँ पानी छ भने यो पानीले यो जमिनलाई यसरी प्रेसर गर्छ गर्दैन? पानीले जहिले पनि प्रेसर त दिन्छ, वाटर प्रेसर दिएर यो सबै ठाउँबाट पुरै के अरे भत्काउन सक्छ त? भिरै भत्काउने अथवा पहाडै भत्काउने भन्ने हुन्छ र? हुन्न। यो पोर्सनको कुनै न कुनै पार्टमा त त्यसले जियोलोजिकल्ली विक पोर्सन भेट्टाउला नि।
भेट्टाउँछ।
भेट्टाउला नि होइन, भेट्टाउला। भेटाएन भने निस्किन्न है फेरि पानी बाहिर। भेटाएछ भने जुन पार्टमा त्यसले विक पोर्सन भेट्टाउँछ र फुटाउन सक्छ, त्यहाँबाट पानी के हुन्छ? सर्फेसमा देखिन्छ। त्यसरी फर्मेसन भएको स्प्रिङलाई के भन्दो रहेछ? डिप्रेसन। अथवा बुकमा पनि फिगरहरू हुन्छन्, बुकमा चाहिँ तिम्रो 3D फिगरहरू हुन्छ होइन, त्यही बनाए पनि भयो, नभए सजिलो यही हुन्छ। यो कसरी फर्मेसन भयो ल भन। अब फर्मेसनको लेख, यो त चित्र मात्रै बनाएको। यसमा के भयो? वेन, यहाँ जे देखिन्छ त्यति लेख्छु है मैले। When ground surface rapidly अथवा सार्पली अथवा एब्रप्टली भन्न पाइयो, सिनोनिम हो क्या तिनीहरू है।
पाइयो। पाइयो।
ऱ्यापिडली ड्रप डाउन, अथवा तिमीलाई ड्रप डाउन लेख्न मन लागेन भने फलिङ, डाँडा झऱ्यो भनेको हो कि। यो पोइन्टमा आएर यसरी आएको ग्राउन्ड वाटर यसरी सिधा सार्पली चाहिँ तल झरेछ, ड्रप डाउन भयो अथवा फलिङ भयो। अनि then from weak point of that section, यो तल झरेको सेक्सनको विक पोइन्टबाट ground water automatically comes on earth surface. मैले यहाँ लेखेको र तिमीले फिगरमा देखेकोमा फरक भयो भने भन।
ब्याकग्राउन्ड बन्द गरौँ न सर।
केही छ?
ठिक छ म्याम।
ल, अब यो भयो फर्मेसन कसरी बन्छ भन्ने होइन। अब यसबाट आउने पानीको क्वान्टिटी कति हुन्छ होला? अब तिमीले भन्ने आन्सर, अनकन्फाइन्ड एक्विफरको पानीको क्वान्टिटी कति हुन्छ?
बढी हुन्छ।
केमा भर पर्छ? मलाई पढाइसकेको छु।
कम हुन्छ।
केमा डिपेन्ड गर्छ?
डिस्चार्ज।
सिजनमा।
सिजनमा। कहिले बढी डिस्चार्ज आउँछ स्प्रिङबाट?
Wet season.
Wet season अथवा रेनी सिजन होइन, एउटै त हो नि, रेनी सिजन। अनि less discharge?
Dry season.
Dry season. तिमी यदि पहाडतिर तिम्रो घर छ भने, तिमी पहाडतिरको मान्छे हो भने तिमीले यो मजाले क्लियरली फिल गर्छौ। यदि स्प्रिङ बर्खा लाग्ने बित्तिकै तिम्रो असार साउनमा चाहिँ स्प्रिङ फर्मेसन भएर तिम्रो इरिगेसन खेतमा धान रोपिसके पछाडि इरिगेसन गर्न पुग्ने गरी पानी आउँछ र त्यो चाहिँ पुस माघ चैत वैशाखमा जाँदा त्यहाँ पानी कमिला हिँड्ने हुन्छ, पुरै सुक्छ भने त्यो चाहिँ अनकन्फाइन्ड एक्विफरबाट आएको पानी हो भन्ने थाहा हुन्छ तिमीलाई। त मेबी के हुनसक्छ, त्यो डिप्रेसन अथवा स्यालो स्प्रिङ हो भन्ने हुन्छ। अब यही हो भन्न त तिमीले जियोलोजी बुझेको हुनपर्छ, तर कम्तीमा यो लेभलको हो, यो एक्विफर, यस्तो एक्विफरबाट पानी आएर यस्तो फेनोमेना भएको हो भन्ने चाहिँ बुझ्न सक्छौ। अब क्वालिटी कस्तो हुन्छ? सफा फोहोर।
कन्टामिनेसन।
ल मैले यहाँनिर एउटा चिज भने, मैले अघि वाटर टेबलको लाइन यहाँ बनाएको थिएँ है।
अब मैले यो वाटर टेबलको लाइन यहाँ मैले आइडियल मानेको त हो नि। त्यहाँ मैले वाटर टेबलको यहाँ लाइन बनाएँ भने वाटरको क्वालिटीमा के फरक पर्छ भन?
गुड क्वालिटी हुन्छ जति।
यो माथिको पोर्सनमा चाहिँ कन्टामिनेसन हुने पोसिबिलिटी के हुन्छ?
तलको बढी सफा हुन्छ।
यो माथिको पोइन्टमा यदि जमिन र वाटर टेबल नजिकै नजिकै छन् भने पानी कन्टामिनेसन हुने पोसिबिलिटी
बढी।
हाई।
हाई हुन्छ।
बढी हुन्छ।
हाई हुन्छ। यदि वाटर टेबलको डेप्थ एकदमै तल लार्जर डेप्थमा छ भने यो माथिबाट फोहोरै गरे पनि यो तलको लार्जर डेप्थमा आइपुग्दाखेरि के सेल्फ प्युरिफिकेसन भएर आउन सक्छ। त्यो कारणले गर्दा सफा पानी आउन सक्छ। भनेपछि अब तिमी मलाई आन्सर भन, क्वालिटी चाहिँ केमा डिपेन्ड गर्दो रहेछ clearly?
Depth of water table.
Depth Of water table है।
Depth of water.
यो डिप्लोमेटिक आन्सर दिनुपर्छ, सबै ठाउँमा एउटै हुँदैन। त्यही भएर क्वालिटी चाहिँ केमा डिपेन्ड गर्छ भने it depends on depth of water table. Clearly यही हो। तर तिमीले यो बिर्स्यौ रे इक्जाममा, अघि भनेको सिम्पल पनि त याद गर्न सकियो नि। कन्टामिनेसन हुने पोसिबिलिटी अनकन्फाइन्ड एक्विफरमा हाई त हुन्छ भन्नु हुन्छ नि होइन? यदि यो बिर्सेछौ भने यो ल्याङ्ग्वेज पनि लेख्न सक्छौ कि पोसिबिलिटी अफ कन्टामिनेसन के हुन सक्छ? हाई हुन सक्छ। यो पनि बिर्स्यौ रे तिमीलाई अनकन्फाइन्ड एक्विफर र कन्फाइन्डको एक्विफरको दुईटाको क्वालिटी मात्रै कम्पेयर गर्न मन लाग्यो भने, क्वालिटी लेस गुड र गुड भन्न मन लाग्यो डाइरेक्टली अब्जेक्टिभमा भने के भन्न पाइयो? लेस गुड कि good?
Less good than
Less good.
Less good. Compare गर्ने हो भने then confined aquifer भन्नु पर्यो होइन? नभए गुड र लेस गुड दुईटा मात्रै अप्सन छन् भने केमा रोज्छौ? अनकन्फाइन्डको पानीलाई लेस गुड भन्छौ। सिम्पल।
Less good.
यहाँसम्म केही छ भने सोध। डिप्रेसन अथवा स्यालो स्प्रिङ फर्मेसन कसरी भयो भन्ने थाहा पाउनु पर्यो। क्वालिटी र क्वान्टिटी त एक्विफर मैले अघि त्यस्तो मजाले भनेको छु, त्यो बुझिसक्यौ। अब अब्जेक्टिभमा कस्तो टाइपको क्वेसन आउँछ भने discharge from depression spring is option A more in rainy season, option B more in dry season, option C constant in all season, option D none of the above.
More in rainy season.
More in rainy
Rainy season.
यो बुझिसके पछाडि तिमीले टिक लाउन सक्छौ। यस्तै टाइपको अब्जेक्टिभ आउने हो यहाँबाट। ल, डिप्रेसन स्प्रिङ सक्यो। अब दोस्रोमा सर्फेस अथवा कन्ट्याक्ट स्प्रिङ, दोस्रो टाइप। अब यसको पनि त्यही हो, फिगर बनाउनु पर्यो, फर्मेसन कसरी हुन्छ लेख्नु पर्यो, क्वालिटी र क्वान्टिटीको कुरा गर्न पर्यो, सेम चिज हो। अब यसमा थोरै अलिकति फिगर थोरै फरक हुन्छ। तिम्रो जमिन चाहिँ यस्तो पार्टको पहाडतिरकै पार्ट हुन्छ, यस्तो पार्टको छ होला सपोज कुनै, र यो पोइन्टबाट तिम्रो के जोडियो भने यो जियोलोजी हो, यो हाम्रो हातमा हुँदैन, त्यसै अनुसार स्प्रिङ फर्मेसन भएका हुन्छन्, त्यही भएर त स्प्रिङ हाम्रो हातमा हुँदैन भयो। यो चाहिँ तिम्रो ग्राउन्ड लेभलको प्याटर्न हो। तिम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि वाटर टेबलको लाइन छ। अब यो वाटर टेबलको लाइन हो भने यो कुन एक्विफर हो? अनकन्फाइन्ड एक्विफर हो होइन? यो जमिन यस्तो छ, यसमा यो पार्टबाट कुन लेयर आइरहेछ? एक्विफरको लेयर आइरहेछ भनेपछि पर्भियस लेयर भन्न पाइयो? पर्भियस लेयर हो नि त। अनि यो पार्टबाट के गइरहेछ? इम्पर्भियस लेयर गइरहेछ। अनि यो पोइन्टमा जाँदा पर्भियस र इम्पर्भियस के भएछन्?
कन्ट्याक्टमा।
कन्ट्याक्टमा आएको छन्, मिलेको छन्। अनि योभन्दा चित्त हेर है, योभन्दा माथिको पोर्सनमा रक देखिन्छ, मैले जहाँ यो डट एकदमै बोल्ड गरिरहेको छु त्यहाँ देखिन्छ रक?
पोइन्टमा देखिन्न।
देखिन्न। यो कन्फाइन्ड एक्विफर भने यसले यतापट्टि प्रेसर दिइरहेछ, पानीले दिइरहेछ। यो रकलाई फुटाउन सक्छ? सकेन, गाह्रो हुन्छ। अब यसले विक पार्ट खोज्दै जान्छ।
विक पार्ट कहाँ भेट्छ अब? जहाँ रक सकिन्छ त्यहाँ भेट्छ। हेर त फिगरमा, यो पार्ट विक पार्ट भेट्छ नि। अनि यसले यहाँबाट फुटाएर के गर्छ? पानी बाहिर निस्किन्छ, सर्फेसमा निस्किन्छ। अब बुझ्यौ फिगर? यो कन्ट्याक्ट भन्ने नाम यसै आएको होइन। इम्पर्भियस र पर्भियस लेयर एक आपसमा कन्ट्याक्ट हुन्छन् र त्यो कन्ट्याक्ट भएको पोइन्टबाट माथि इम्पर्भियस लेयर जाँदैन, नजाने बित्तिकै विक पार्ट हुन्छ र अनकन्फाइन्ड एक्विफरमा भएको पानीले त्यसलाई फुटाउँछ र बाहिर निस्किन्छ। त्यसरी बनेको फर्मेसन भएको स्प्रिङ छ भने त्यसलाई हामी सर्फेस अथवा कन्ट्याक्ट स्प्रिङ भनिन्छ भन्ने हो।
मिस, यसलाई ग्राभिटी स्प्रिङ पनि भनिन्छ कि भनिँदैन मिस? फाल्टै हो यो?
ग्राभिटी भित्रको टाइप, सेकेन्ड टाइप। मोमेन्ट्स त सबै ग्राभिटीबाटै आउने हो। अब योभन्दा तलको लेभलमा गएछ, यो माथिको वाटर लेभलसम्म भयो भने मात्रै पानी आउने हो। यो तलको प्रेसरले माथि गएर पानी आउन्न नि, ग्राभिटीबाटै आउने हो।
प्रिभियस लेयर भन्नाले?
पर्भियस लेयर।
पानी पास हुने लेयर।
पर्भियस लेयर भनेको चाहिँ पानी तल जाने, फिल्टर भएर जाने, जस्तो चाहिँ तिम्रो स्यान्डको लेयर अथवा ग्राभेलको लेयर पर्भियस लेयर। इम्पर्भियस लेयर भनेको पानी हाल्यो भने तलपट्टि नजाने, त्यो भनेको रकको लेयर। जम्मा टोटलमा ओभरअलमा त दुईटा लेयर हुन्छ नि त जमिनभन्दा मुनि, एउटा पर्भियस लेयर हुन्छ, अर्को चाहिँ इम्पर्भियस लेयर हुन्छ। पर्भियस लेयरभित्र स्यान्ड हुने भयो, सिल्ट हुने भयो, ग्राभेल हुने भयो। इम्पर्भियस लेयर भनेको रकको लेयर। क्लेलाई चाहिँ हामी लेस पर्भियस भनेर भन्छौँ, क्लेलाई छुट्टै भन्छौँ, इम्पर्भियसमा राख्दैनौँ, लेस पर्भियस भन्छौँ। म त तिमीले त्यस्तो चिजहरू त बुझेको छौ होला भनेर नि। ल, सर्फेस अथवा कन्ट्याक्ट स्प्रिङको फिगर यो भयो। अब कसरी फर्मेसन भयो, यहाँ जे देखिन्छ त्यति लेख्ने हो, अरू धेरै गफ लेख्नु नै छैन। When pervious layer and impervious layer contact लेखे पनि हुन्छ है, मैले इन्टरसेक्ट लेखेँ, एउटै हो। Intersect each other, then from the weak point groundwater automatically comes on earth surface. बुझ्यौ?
बुझ्यो।
ल, अब तिमीले भन मलाई, यसको वाटर क्वालिटी र क्वान्टिटी अघिको जस्तो सेम हुन्छ कि डिफरेन्स हुन्छ? त्यति भन्यो भने बुझ्यौ।
क्वालिटी अभियसली
अघिको जुन पानीको क्वान्टिटी र अहिलेको एक्विफर, अहिलेको स्प्रिङको पानीको क्वान्टिटी एउटै हुने कि नहुने? हुने।
सेमै हुने।
किन एउटै हुने भन्दा अघि पनि अनकन्फाइन्ड एक्विफरको पानी आएको फेनोमेना एउटै हो, अहिले पनि पानी अनकन्फाइन्ड एक्विफरबाट आएको फेनोमेना एउटै हो, मात्र यिनी दुईटामा फरक के हो भन्दा फर्मेसन कसरी भयो भन्ने मात्रै फरक। क्वान्टिटी र क्वालिटी चाहिँ के हुने भयो?
सेम हुने।
मैले यहाँ सेम लेखिदिन्छु, इक्जाममा सेम लेख्न भएन म सार है। क्वालिटी चाहिँ same as
depression.
Depression spring है। अब यो सार्ने यो बुझेको छ, अब यसमा हामी टाइम वेस्ट धेरै नगरौँ। अब यसपछि चाहिँ तेस्रो नम्बरको स्प्रिङ भनेको चाहिँ आर्टिसियन स्प्रिङ। आर्टिसियन स्प्रिङलाई अघि नै मैले भनिहालेँ के को सिनोनियम रे?
प्रेसर।
प्रेसर। त्यही भएर यसलाई प्रेसर स्प्रिङ भन्न पाइन्छ। वाटर के को कारणले गर्दा आउँछ पानी? मैले अघि भनेको थिएँ नि, एउटा अलिक स्पेसल हुन्छ, प्रेसरमा पानी आउँछ, ग्राभिटी भने नि भनेको थिएँ नि मैले। रिचार्ज हुने बेलामा त ग्राभिटी थ्रुबाटै जाने हो, धेरै वर्ष लाएर कन्फाइन्डमा पुग्ने हो होइन, तर पानी निस्किँदाखेरि चाहिँ अलिक प्रेसरमा निस्किन्छ तलको पानी। वाटर कम्स ड्यु टु के को कारणले?
Pressure from.
Pressure कारणले।
दुईटा इम्पर्भियस लेयर बिच।
त्यसो भए अँ दुई, तिमीले अब त्यो भन्नु पऱ्यो नि के, वाटर कम्स फ्रम कुन एक्विफरबाट आउँछ अब भन।
कन्फाइन्ड।
तिम्रो दुईटा लेयर भयो।
कन्फाइन्डमा जाने भयो।
आइसक्यो। अब कन्फाइन्ड एक्विफर सिधै लेख्ने नि। अब थाहा भएकोलाई किन दुईटा हार्ड स्ट्राटा लेख्नु पर्यो र? एक्विफरको नामै लेख्ने नि क्लियरली। कन्फाइन्ड एक्विफरबाट पानी आउँछ। त्यसो भए डिस्चार्ज कति हुन्छ, क्वान्टिटी?
लार्ज।
कम हुन्छ।
लार्ज हुन्छ।
क्वान्टिटी।
लार्ज हुन्छ कि कन्सट्यान्ट हुन्छ? ल, लार्ज र स्मल भन्ने हो भने लार्ज। सधैँ एकनास हुन्छ कि हुन्न भन्ने हो भने?
कन्स्ट्यान्ट।
स्ट्यान्डै।
कन्सट्यान्ट। कन्फाइन्ड एक्विफर हो है। मैले अघि के भनेको थिएँ, याद गरेको छौ नि? कन्सट्यान्ट। त्यसपछि मैले तर भनेको थिएँ एउटा, याद छ?
हजुर।
वाटर टेबल राइज भएपछि।
कन्सट्यान्ट हुन्छ। हिउँदमा पनि पानी सुक्दैन कन्फाइन्डबाट आएको। तर तिम्रो कतैबाट भरिएर वाटर टेबल राइज हुन पाएछ भने 10 लिटर भयो भने पानी एक्स्ट्रा चाहिँ आउँछ भनेको थिएँ, याद छ कि सुन्दै सुनेन हो? मैले यो पार्टमा भनेको थिएँ नि, त्यहाँनिर हो, यो पार्टमा भनेको थिएँ।
भन्नुभएको थियो।
ल, त्यति बुझ्यो भने भइहाल्यो। तर कन्सट्यान्ट हुन्छ। कन्सट्यान्ट हुन्छ भन्नुको मतलब तिम्रो ड्राई सिजनमा पानी सुक्दैन। लगभग 20 एलपिएसबाट पानी आएको छ भने लगभग 20 एलपिएसको कन्सट्यान्ट डिस्चार्ज आउँछ। जबसम्म तिम्रो चाहिँ त्यो लेयर रित्तिँदैन, तबसम्म पानी आउँछ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा माथिबाट हुँदै जाँदाखेरि चाहिँ वाटर टेबल राइज हुन पायो भने चाहिँ थोरै क्वान्टिटी भए पनि बढ्न सक्छ, बट मोर डिस्चार्ज। त्यसैले हामीले अलिक सेफ ल्यान्डिङ गर्न खोजेको हो। More discharge if water table rise. यो ख्याल गर है। क्वान्टिटी। अब क्वालिटी?
गुड हुने।
Good quality.
Good quality. यसमा त नो कन्टामिनेसन। कन्फाइन्ड एक्विफरमा कन्टामिनेसन हुन पाइँदैन। अब डाइरेक्टली नो कन्टामिनेसन लेख्न मन लाग्दैन, डिप्लोमेटिक हुन्छु भन्ने हो भने कन्टामिनेसन लेस हुन्छ भन्न नि पाइयो। त्यो चाहिँ जता पनि ढल्किन पाइने भयो। नो कन्टामिनेसन भनेपछि एकदमै क्लियर स्टेट हुने भयो आन्सर। कन्टामिनेसन हुन पाइन्न, त्यो चाहिँ एकदम क्लियर नै। त्यही भएर मैले नो कन्टामिनेसनै लेखेँ। अब चित्र बनाऊ। अब यसको चाहिँ खासमा सेक्सन देखाउन मिल्छ। यो चाहिँ तिम्रो तलैबाट आएको एक्विफर हो, कन्फाइन्ड एक्विफर हो। यो दुईटा ढुङ्गाको बिचमा भनेको छ नि इम्पर्भियस लेयर, त्यो देखाउनको लागि, कन्फाइन्ड एक्विफर देखाउनको लागि पनि दुईटा ढुङ्गाको बिचमा देखाउनु पर्यो एक्विफरलाई। यो फिगरले दुईटा ढुङ्गाको बिचमा एक्विफर छ, त्यो एक्विफरबाट पानी निस्किया छ, माथिसम्म आएको छ प्रेसरले भन्ने देखायो कि देखाएन? देखायो नि, होइन? ल, यो पनि तिम्रो के हो भन्दा यो पनि तिम्रो चाहिँ इम्पर्भियस लेयर हो। यता पनि इम्पर्भियस छ, यता पनि इम्पर्भियस लेयर छ, अनि बिचमा दुईटा इम्पर्भियस लेयरको बिचमा के छ? कन्फाइन्ड एक्विफर छ। यो कन्फाइन्ड एक्विफरको पानी लार्जर डेप्थबाट प्रेसरको कारणले आफै माथि निस्किया छ। त्यसलाई हामी के भन्यौँ? आर्टिसियन स्प्रिङ भन्यौँ। ल, एउटा अब्जेक्टिभ क्वेसन है त। अब अब्जेक्टिभ क्वेसन्समा एमसिक्यू। ल, मैले फटाफट लेख्छु, तिमीले आन्सर भन है त। हुन त किताबै पढे नै हुने हो क्वेसनहरू त। किताबहरू चाहिँ पढाउँदै जाँदाखेरि अब्जेक्टिभ पढ्दै गर है, नत्र गाह्रो हुन्छ पछि त कन्सेप्ट बिर्सिन्छ अनि।
अब्जेक्टिभको लागि म्याम, इन्डियन राइटरको बुक कस्तो हुन्छ?
एक्ज्याक्टली, इन्डियन राइटरको किताब पढ्ने, पढ्ने नै इन्डियन राइटरको किताब।
रङ हुँदैन न म्याम त्यसमा?
रङ त छ, तिमीले सच्याउन सक्नु पर्यो नि।
नेपालको जस्तो अब हरेक प्रत्येक बुकमा कति रङ हुन्छ, कति रङ हुन्छ।
ए, सबै अब्जेक्टिभ भनेपछि सबै रङ हुने नै हुन् कि, सबै किताब रङ हुन्छ। किन रङ हुन्छन् भने त्यो मोनोटोनस हुन्छ कि टाइप गर्ने बेलामा एबी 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 टाइप गरिरहेको हुन्छ नि त, त्यो हुन्छ। अनि फेरि अब्जेक्टिभ क्वेसन फेरि उल्टा पाल्टा हुन्छ नि, चारवटा अप्सन दिन्छ, चारवटै अप्सन लजिकल्ली ठिक हुन्छन्। अनि डिफ्रेन्ट राइटरका लजिकहरू के हुन्छन्? डिफ्रेन्ट हुन्छन् हेर।
फरक।
फरक हुन्छ नि त। लजिक त आफ्नो लजिक त दिन पाइयो नि त आफूले किताब लेख्दै गर्दाखेरि त हो। त्यो हुँदाखेरि पनि अनि आन्सरहरू फरक परिदिन्छन् कि।
हजुर।
लजिकल क्वेसन्सहरूमा चाहिँ फरक हुन्छन् आन्सरहरू।
अनि म्याम, इन्डियन राइटरको बुक पढ्नु यसको लागि चाहिँ?
इन्डियन राइटरको बुक पढ। इन्डियन राइटरको बुकबाट प्रायः जसो अलिअलि गलत, सामान्य चिज बाहेक लजिकल्ली गलत भयो भने नि इन्डियनबाटै सार्ने चलन हुन्छ।
डी प्रसादले पुग्दैन?
पुग्दैन। डी प्रसादले मात्रै त तिमीसँग कम्पिटिसन गर्नेले कतिवटा किताब पढेका हुन्छन्। सबैले डी प्रसाद मात्रै पढ्यो भने त पुग्यो फेरि।
इन्डियन पढेपछि प्रसाद त्यही हो।
डी नम्बरमा।
के हुने भयो आन्सर? ल भन फटाफट।
D number.
D भयो, होइन? यदि डी अप्सन हुँदैन थियो भने?
बी बी।
कन्सट्यान्ट।
कन्सटेन्ट।
कन्सट्यान्ट।
कन्सटेन्ट।
ल, त्यो चाहिँ बुझ्नु पर्यो। यो भयो भने यो, यो भएन भने यो बुझ्नु पर्यो। ल, अब अर्को सोर्स अफ, मैले अगाडिदेखि अब्जेक्टिभ सोधा छैन नि तिमीलाई, होइन? Source of water mostly used in hilly area. Option A, stream, spring, lake, river. ल भन।
स्प्रिङ।
स्प्रिङ नै हुन्छ म्याम।
A number.
राम्रोसँग पढ है। मैले तिमीलाई रिलायबिलिटी रिलायबिलिटी भने स्प्रिङ यत्रो पढाएँ। स्प्रिङ पढाउँदाखेरि डिप्रेसन स्प्रिङ भएर हिउँदमा पानी सुक्यो भने कहाँबाट व्यवस्था गर्छु भन्ने लजिक सहित भन्न लाग्यो भन्दैमा आन्सर नभन। ल, ए यहाँनिर एउटै भएछ, पख है, अप्सन चेन्ज गरिहाल्छु। ल, आन्सर भन त यसको। माथिको आन्सर के?
माथिको स्प्रिङ।
स्ट्रिम। अनि तलको?
स्प्रिङ।
स्प्रिङ।
माथिको मैले स्ट्रिममा लाएँ, किन ल भन।
तलको।
प्रायोरिटीको त्यसले आधार।
किन प्रायोरिटी स्ट्रिमलाई दिएको?
मोस्टली
मोर रिलायबल हुन्छ, त्यो भएर।
मोर रिलायबिलिटी हुन्छ। स्प्रिङहरू त कति बेला सुक्छन् भर हुन्न। तिमीले स्प्रिङ भर पर्दो कति बेला हुन्छ? आर्टिसियन हो भने मात्रै भर पर्दो हुन्छ। अनि तिम्रो गाउँमा सबै आर्टिसियन हुन्छन्, स्प्रिङ भन्ने छ र? छैन। यदि आर्टिसियन स्प्रिङ छैन भने त खोलाको पानी त, खोलामा त जहिले पनि मिनिमम फ्लो त मेन्टेन हुन्छ नि।
हुन्छ।
बाढी आउँदाको पानी चाहिएन, खोलामा मिनिमम फ्लो त मेन्टेन हुन्छ हो। त्यति बेला ड्राई सिजनमा नि पानी दिनु पर्यो भने रिलायबिलिटी हेरेर पहिलो प्रायोरिटी स्ट्रिमलाई दिएको। यदि अप्सनमा स्ट्रिमै छैन भने स्प्रिङ।
अनि
स्वाभाविक स्वाभाविक रूपमा स्प्रिङै युज हुन्छ पहाडतिर।
स्प्रिङ।
हामीले हाम्रो घरतिर पानी पनि लगभग स्प्रिङकै खान्छौँ बढी। Source of water mostly used in Terai: river, well. मैले यो अघि नै भनिसकेको छु कि तिमीले बिर्सिसक्यौ यहाँसम्म आइपुग्दाखेरि। स्प्रिङ भन त आन्सर।
रिभर हुन्छ म्याम।
रिभर।
फेरि रिलायबिलिटी हेर्ने, रिभर है। तिमीले घर घरमा भनेर सोधेको होइन, प्रायः जसो वाटर सप्लाईका प्रोजेक्टहरूमा रिलायबिलिटी हेरेर। अब रिभर छैन भने तराईमा के हो अर्को सोर्स?
वेल। ए।
वेल।
वेल।
शुद्ध वेल हो। अब यसैमा मैले mostly use in Terai for individual household अथवा इन इन्डिभिजुअल हाउस होल्ड भन्यो भने रिभरमा लाउँछौ कि लाउन्नौ?
वेलमा।
लाउनु है। इन्डिभिजुअल हाउस होल्ड भनेको तराईमा प्रत्येक घरमा के खनिन्छ भनेको हो। फेरि क्वेसन ट्विस्ट गर्न पाइन्छ, त्यही भएर राम्ररी पढ्नुपर्छ।
म्याम, एकचोटि अरू भन्नु त यो क्वेसन।
यदि source of the water mostly use in the Terai in individual household भन्यो भनेको प्रत्येक घर घरमा चाहिँ सोर्स अफ वाटर कुन युज गर्छन् भन्यो भने तिम्रो घर के छ भन्दा वेल हुन्छ तराईमा बढी। त्यो भएर रिभर अप्सन भए तापनि इन्डिभिजुअल हाउस होल्ड अथवा प्रत्येक घर भन्ने सेन्स लाग्ने आयो भने चाहिँ केमा लगाउनु? वेललाई प्रायोरिटी दिनु है, रिभर भयो भने पनि। अन्यथा केही भनेन भने रिभरलाई प्रायोरिटी दिनु।
तराईतिर त बढी ह्यान्ड प्याप।
ह्यान्ड पम्प भनेकै वेल त हो नि, वेल भनेको ह्यान्ड पम्प होइन र के होइन?
बनेको त म्याम त्यो जस्तो
वेलहरू फर्मेसन गरेर माथि पानी।
मेसिनले ताने नि, हातले ताने नि, सबै आर्टिफिसियल। ठुलो इनार खने नि, सानो इनार खने पनि इनार इनारै हो। हेर, हामी अङ्ग्रेजीमा वेल भन्छौँ। अहिले वेल पढ्न बाँकी छ, पख न, बुझिहाल्छौ नि। ल भन आन्सर।
Elevated lake.
Elevated
Elevated.
ल भन अर्को तलको।
तल्लो स्प्रिङ।
तल पनि त्यही हो।
तल कहाँ हुन्छ? तल एउटै भएको लेख्दै लेख्दैन
तल्लो स्प्रिङ।
स्प्रिङ, तलको लागि स्प्रिङ।
स्प्रिङ किन स्प्रिङ?
त्यो ग्राउन्ड अफ वाटरले आएको हुन्छ, त्यसैले क्वालिटी अफ वाटर हाई हुन्छ।
ग्राउन्डमा त चान्स कम हुन्छ।
जमिन मुनि हुन्छ। तिम्रो चाहिँ एलिभेटेड लेक भने पनि ओपन हो नि त। घुम्न जाँदाखेरि पनि टुरिस्टले फालिदिए, फोहोर फालिदिए, त्यही चाहिँ दिसा पिसाब गऱ्यो भने त कन्टामिनेटेड त हुन्छ नि त। हो, तिम्रो कहाँ हो, न्युजमा पढिरह होला, यो गोसाइकुण्डमा जनै पूर्णिमामा नुहाउन जाँदाखेरि कति बोरा चाहिँ तिम्रो इनरहरू भेटिए, त्यहाँ नुहाउँछन् नि जानेहरू, हो त्यस्तो वाला न्युजहरू आउँछ अनि कन्टामिनेटेड हुँदैन?
हुन्छ।
हो, त्यो भएर एलिभेटेड लेक भनेको तिम्रो फोहोर हुन्न, सफा हुन्छ मान्छे नजाँदाखेरि, तर त्यो ओपन इन्भाइरोमेन्टमा छ, कतै न कतैबाट कन्टामिनेसन हुनसक्छ। तर स्प्रिङ भनेको त त्यो एलिभेटेड लेकमा पानी त स्प्रिङबाट आएर भरिरहेको छ। हो, त्यो स्प्रिङ त जमिन मुनि छ, कसैले लुगा फालिदिँदैमा त जमिन मुनि त पुग्दैन, होइन? हो, त्यो कारणले गर्दाखेरि पहिलो प्रायोरिटी चाहिँ स्प्रिङलाई दिने गुड क्वालिटी भन्दाखेरि चाहिँ। ल,
माथिको एउटा
क्वेसन यस्तै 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 हुन् क्वेसन्सहरू।
टपको एमसिक्यू देखाउनु न माथिको।
यहीँदेखि ल।
म्याम, यो डिप वेल र स्प्रिङमा कुन प्योर हो?
डिप वेल कन्टामिनेसनको पर्सपेक्टिभबाट एउटै हो। कन्टामिनेसन भनेको बाहिरबाट भित्र छिराउने फोहोरहरू होइन, जस्तो ढल पनि तिम्रो डिप वेलमा छिर्न सक्छ?
सक्छ।
कि सक्दैन भन त, तिमीलाई के लाग्छ? डिप वेल भनेको कन्फाइन्ड एक्विफरबाट निकालेको पानी।
सक्यो।
ढल फेरि सक्यो भन्छ।
सक्दैन, सक्दैन, त्यो त भित्रबाट पानी आएको हुन्छ त्यसैले।
मैले के भनेर पढाएँ? नो कन्टामिनेसन भने होइन?
कन्फाइन्डमा नो कन्टामिनेसन।
कन्फाइन्डमा नो कन्टामिनेसन। डिप वेल भनेको कन्फाइन्ड एक्विफरबाट निकालेको पानी, नो कन्टामिनेसन। तर समस्या के भइदिन्छ भने त्यसमा इकोली कोलिफर्म दिसा पिसाबहरू पो मिसिँदैन त, अथवा चाहिँ तिम्रो ग्यारेजबाट पठाएको लिडहरू पो नमिसिएला त। जमिन मुनि भएको आइरन, अमोनिया चाहिँ, आर्सेनिक चाहिँ के गर्छ नि?
मिसिन्छ।
निस्किन्छ नि त, होइन? त्यो भएर मेरो लजिक है, मलाई चाहिँ के लाग्छ भने सर्फेसको वाटर जस्तो राम्रो ग्राउन्डको वाटर हुँदै होइन, पहिलो कुरा है। सर्फेसको वाटर बेस्ट वाटर हो।
सर्फेसमा के समस्या हुन्छ? कन्टामिनेसन हुने समस्या हुन्छ। जमिन मुनिको पानीमा कन्टामिनेसन हुने पोसिबिलिटी कम हुन्छ, कन्टामिनेसन बाहिरबाट हुने। तर जमिन मुनिको पानी भन्दैमा सबै ठाउँको पानी राम्रो चाहिँ हुँदैन। काठमाडौँमा पानी निस्क्यो भने अमोनिया त कति आउँछ आउँछ, आइरन त कति आउँछ आउँछ, तराईमा जाऊ त ओइल खान त कति ठाउँमा आर्सेनिक आउँछ।
टेस्टमा नि फरक हुन्छ नि म्याम।
के फरक हुन्छ भन त?
अलिकति गन्ध आएको जस्तो, नाला गनाएको जस्तो हुन्छ नि ग्राउन्ड वाटरहरू।
त्यस्तो त हुन्न, त्यो कन्टामिनेसन रहेछ भन्ने थाहा भयो। नाला गनाएको जस्तो अथवा तिम्रो ढल, नाला भन्ने ढल भन्ने होला नि तिमीले, होइन? हो, के हो नाला भनेको भन त मलाई?
गटरको पानी सानो सानो।
ह्यान्डपम्पहरूबाट निकाल्ने अलिक फरक फरक हुन्छ नि म्याम टेस्ट नै।
त्यो त टेस्ट त फरक हुन्छ, किनभने मिनरल हुन्छ नि त ग्राउन्ड वाटरमा त धेरै। अनि चाहिने भन्दा ओभर मिनरल भयो भने त मिनरलले टेस्ट दिन्छ भनेर पढाए होइन त हिजो? त्यो हुन सक्यो मजाले। अथवा तिम्रो घरको पानीकोमा चाहिँ अमोनिया रहेछ भने अनि तिम्रो चाहिँ गनाउँछ बेसरी, तिम्रो अन्डा गुहे जस्तो गनाउँछ अमोनिया छ भने। अब के छ त, त्यहीको पानी टेस्ट गर्नु पर्यो कि मैले यहाँ बसेर तिम्रो घरको पानीमा के गनायो भन्न त सक्दिनँ नि। सक्छ, गनाउन सक्छ। गनाउँदा कहिले तिम्रो अमोनियाले गनाउन सक्छ, कहिले चाहिँ तिम्रो मिनरल्सको कन्टेन्ट बढी भएर त्यसले टेस्टमा फरक पारिदिएको हुनसक्छ।
म्याम, यो ग्राउन्ड सोर्स र अन्डरग्राउन्ड सोर्स एउटै हो?
तिमी आज फर्स्ट क्लास हो?
हजुर।
ए, अब अन्डरग्राउन्ड सोर्स त मैले भन्दिनँ, के अरे, ग्राउन्ड सोर्सलाई अन्डरग्राउन्ड सोर्स भन्न सकिन्छ, अल्सो कल्ड जमिन मुनि भएको भएर।
एउटै हो।
एउटै भएन, भन्न सकिन्छ। कतै लेखेको छ भने एउटै होला। तिमीले पक्कै बुकको रिफरेन्स लिएर भन्यो होला। ल, यहाँसम्म कसैलाई केही छ भने भन।
छैन।
ल, अब वेल। वेल भनेको इनार। यो नेचुरल हो कि आर्टिफिसियल हो?
आर्टिफिसियल हो।
आर्टिफिसियल। एउटा होल हो which is used for
यो म्युट गरौँ न, म्युट।
ल, वेल इनार भनेको आर्टिफिसियल मान्छेले खन्ने चिज हो, स्प्रिङ जस्तो आफै निस्किने चिज होइन, होइन? अनि आर्टिफिसियली हामी एउटा खाल्डो खन्छौँ, त्यो खाल्डो ठुलो सानो हामीले केही कुरा गरिरहेको छैनौँ, खाल्डो सिम्पल, कुनै ठुलो हुन्छन् कुनै सानो हुन्छन् टाइप अनुसार। र त्यो खाल्डोबाट जमिन मुनि भएको ग्राउन्ड वाटरलाई हामी ट्यापिङ गरेर निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ? सिम्पल वेमा इनार भनेर भन्छौँ। इनार कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ। के के हो? एउटा स्यालो वेल, अर्को डिप वेल। अब फिगर बनाऊ। यो ग्राउन्ड लेभल, यो तिम्रो, ए म्युट गर भने सुनेनौ कसले हो? कहाँ फोन राखेर कहाँ गयो होला अब?
म्याम, माथि गर्नु म्याम, त्यो माथिको छुटिरहेछ।
ल, यो चाहिँ वाटर टेबल। अब वाटर टेबल यो ग्राउन्ड लेभल भयो। ग्राउन्ड लेभलमा तिमीले खाल्डो खन्यौ वेल खन्नको लागि। This is the खाल्डो, यो खाल्डो भयो। वाटर टेबल यहाँ भेटियो अलि तल। यो वाटर टेबल भन्दा तल के आउँछ? कुन एक्विफर आउँछ? ल मलाई भन अब तिमीहरूले भन्ने आन्सर।
अनकन्फाइन्ड।
Aquifer, unconfined aquifer. Unconfined aquifer हो भने यो इनारले पानी चाहिँ कहाँबाट मात्रै निकालिरहेछ? अनकन्फाइन्ड एक्विफरबाट पानी निकालेको छ भने यो कुन वेल हो? स्यालो वेल हो। अब यो अनकन्फाइन्ड एक्विफर हो भन्दैमा योभन्दा तल, अघि हामीले एक्विफरको कन्सेप्ट त मजाले पढ्यौँ, योभन्दा तल के आउन सक्छ?
स्ट्राटा।
हार्ड स्ट्राटा आयो, इम्पर्भियस लेयर आयो।
इम्पर्भियस लेयर।
इम्पर्भियस लेयर आयो। अब यो इम्पर्भियस लेयरलाई यहाँ के गर्नु पर्यो? फुटाउनु पर्यो है।
यहाँ फुटाएर यही ग्राउन्ड लेभलबाट तिमीले के गर्न सक्छौ भने अर्को इनार खन्न सक्छौ। मेरो बाङ्गो भयो, अब तिमी सिधा बनाए है त। यो तिमीले इनार खन्न सक्यौ। अब यो वाटर टेबलको लाइन त यहीँ छ, यहाँनिर अनकन्फाइन्ड एक्विफर छ, यहाँ चाहिँ अनकन्फाइन्ड एक्विफरको पानी गइरहेको थियो स्यालो वेलमा। अब यहाँनिर इम्पर्भियस लेयर आएपछि योभन्दा तल कुन एक्विफर छ त? कन्फाइन्ड एक्विफर छ। यदि यो यतापट्टिको योलाई ए मान, यसलाई बी मान, यो बी भन्ने वेलले कुन एक्विफरबाट पानी निकालेको देख्छौ मैले बनाएको फिगरमा?
कन्फाइन्ड।
कन्फाइन्डबाट पानी गएको छ, कन्फाइन्डबाट पानी गएको छ। भनेपछि यदि पानी निकाल्दाखेरि कन्फाइन्ड एक्विफरबाट पानी निकालिन्छ भने त्यसलाई डिप वेल भनिन्छ। यदि अनकन्फाइन्ड एक्विफरबाट पानी निकालिन्छ भने त्यसलाई के भनिन्छ? स्यालो वेल भनिन्छ। मैले यति भनेको छु, यति बुझ। अब यहाँ तल फिगर दुइटै एउटैमा छ, deep well and shallow well. यो फिगर भयो भने पनि नभने पनि फिगर बनाउनु पर्यो। अब दुईवटाको डिफ्रेन्सिएट गर भन्यो भने के भन्छौ ल भन त? अनि अर्को कुरा तिमीलाई यहीँनिर बुझाउँदा सजिलो होला, स्यालो एक्विफरको डेप्थ बढी हुन्छ कि डिप एक्विफरको डेप्थ बढी हुन्छ?
डिपको।
स्ट्राटामा फरक पर्ने।
जियोलोजीमा फरक पर्छ भन, स्ट्राटा होइन जियोलोजीमा फरक पर्छ। तर यो फिगर बमोजिम
डिपको
डिपको डेप्थ बढी हुन्छ। यो फिगर कस्तो हो भने तिमीले सेम जियोलोजी भएको, अघि कसले भन्दै थियो नि तराईमा उस्तै उस्तै हुन्छ भनेर, हो तराईको जियोलोजी उस्तै छ भने भनेको सेम जियोलोजी भएको ठाउँमा चाहिँ स्यालो वेलको डेप्थ कम हुन्छ, डिप वेलको डेप्थ बढी हुन्छ, यो सत्य हो। तर जियोलोजी चेन्ज हुने बित्तिकै डेप्थ के भइदिन्छ? चेन्ज हुन्छ। र कुनै ठाउँ यस्तो पनि आउन सक्छ, डिप वेलको डेप्थ भन्दा स्यालो वेलको डेप्थ चाहिँ
बढी हुन्छ,
बढी हुन सक्छ जियोलोजीले गर्दाखेरि है। हो, त्यो बुझ्यौ भने अब त्यहाँभन्दा अरू त्यति नै हो बुझ्नुपर्ने। त्यसो भए तिमीले shallow well and deep well are मैले लेखिनँ, म तिमीलाई सोधेँ मात्रै। Shallow well and deep well are classified according to discharge only, depth only, both depth and discharge, none of the above भन्यो भने केमा लाउँछौ?
Both discharge and depth.
केमा लाउँछौ फेरि भन त?
Discharge only.
Discharge ओन्लीमा लगाउनु पर्यो।
Depth only.
फेरि यत्रो बेर के सुन्यौ? फेरि बोथ हुन्छ भन्छ। तिमीहरूले सुन्न चाहिँ कहाँ सुन्छौ?
डिस्चार्ज डिस्चार्ज
डिस्चार्ज मात्र हुने भयो त्यसो।
डिस्चार्ज ओन्ली हो।
यत्रो बेर मैले त्यही मात्रै भनिरहेको छु अघिदेखि, लास्टमा आएर डेप्थ ओन्ली भनिदिन्छ क्या फेरि। अब तिमीले सुनेकै छैनौ है त्यो डेप्थ ओन्ली भन्नेले, कहाँ कता हेरिरहेको छौ, बोलेकै सुनिराखेनौ, अनि कसरी हुन्छ?
डिस्चार्जमा हुने भयो।
Discharge only. मैले यति बेर के भने डेप्थ चाहिँ भन्न मिलेन है, किनभने सेम जियोलोजी भयो भने मात्रै डेप्थको कुरा आउँछ। जियोलोजी डिफ्रेन्ट हुने बित्तिकै जियोलोजी भन्न मिल्दैन। त्यो कारणले गर्दाखेरि हामी स्यालो वेल र डिप वेलको केसमा डेप्थमा बोल्दैनौँ भने होइन मैले अघि?
हो।
नबोल्ने भएपछि अनि बोथ डेप्थ एन्ड डिस्चार्ज कहाँ लाउन पाइयो, कहाँ डेप्थ ओन्ली लाउन पाइयो त नि? के मात्रै लाउन पाइन्छ? डिस्चार्ज लाउन पाइयो। त्यो डिस्चार्ज पनि किन क्लियरली लाउन पाइन्छ ल भन?
एउटा कन्फाइन्डबाट आउँछ, एउटा अनकन्फाइन्डबाट।
हो, एउटा कन्फाइन्डबाट आउँछ, एउटा अनकन्फाइन्ड। हामीले बुझेको त्यति हो। भनेपछि कन्फाइन्डबाट डिस्चार्ज कम हुन्छ, ए बढी हुन्छ, अनकन्फाइन्डबाट डिस्चार्ज कम हुन्छ। त्यो कारणले गर्दाखेरि स्यालो वेलको डिस्चार्ज कम हुन्छ, डिप वेलको डिस्चार्ज बढी हुन्छ। सो that the डिस्चार्जको आधारमा स्यालो वेल र डिप वेल क्लासिफाइड गरेको हुन्छ भनेर भन्न पाइयो कि पाइएन?
पाइयो।
हो, त्यसरी त्यसरी बुझ्नु पर्यो।
पाइयो म्याम।
उल्टो बुझ्यो भने त पढेको कामै लागेन नि। ल अब मलाई डिफ्रेन्सिएट गरेर भन त।
म्याम, एकचोटि माथिको डिफिनेसन अलिकति हेराइदिनु।
मैले डिफ्रेन्सिएट केही पनि लेखेको छैन, फिगर मात्रै बनाएको छु। अब लेख्ने हो। ल, अब यता चाहिँ स्यालो वेल, यता डिप वेल लेख। अब मलाई डिफ्रेन्सिएट भन्न सुई चाहिँ कतिवटा पोइन्ट हुन सक्छन्? पहिलो पोइन्ट के हुन सक्छ? एक्विफरको क्लियर जे जे छ त्यो मात्रै है।
Ma'am, confined, unconfined aquifer.
Water comes from
In Shallow well, water tapping from, अथवा तिमीले ट्यापिङ भन्ने लेख्न अप्ठ्यारोलाई अप्टेन लेखे पनि हुन्छ है, अथवा एक्सट्र्याक्ट भनेर लेखे पनि हुन्छ।
बाट।
ट्यापिङ फ्रम कुन एक्विफर?
Unconfined aquifer.
Unconfined aquifer. अब यता के लेख्नु पर्यो?
Confined aquifer.
Confined aquifer लेख्नु पर्यो। Deep well water tapping from confined aquifer, एउटा पोइन्ट भयो, एकदमै क्लियर, कतै कन्ट्रोभर्सी नआउने पोइन्ट। दोस्रो, अब एक्विफर अनुसार केमा डिफ्रेन्स चाहिँ डिस्चार्ज क्लियरली भन्न पाइन्छ। अब डिस्चार्जको कुरा गरौँ। Discharge from shallow well is less or high?
Less.
कति भन्न सकिएला?
High हुँदैन।
भन त।
सकिन्न।
म्याम, योमा स्यालोमा मोर हुन्छ नि डिस्चार्ज।
कहिलेदेखि भयो?
स्यालोमा लेस हुन्छ सर, डिपमा म्याम।
कहिलेदेखि भयो स्यालोमा बढी डिस्चार्ज, भन त मलाई।
Less discharge.
भन न, तिमीलाई लागेको चिज त भन्न पाइयो त। यो एमसिक्यूलाई मात्रै पढ ल, यो नलेख ल थ्योरीमा। यो डाटा चाहिँ किन नलेख थ्योरीमा भन्दाखेरि
5 एलपिएस हो म्याम।
5 एलपिएस किन नलेख भन्दाखेरि तिमीले ग्यारेन्टी गर्न सक्दैनौ क्या स्यालोबाट 5 एलपिएसै पानी आउँछ भनेर, डिपबाट 50 एलपिएसै पानी आउँछ भनेर ग्यारेन्टी मैले नि गर्न सक्दिनँ। काठमाडौँ भ्यालीमा कसै गरी नि 50 एलपिएस पानी आउँदैन। यसको आधा 20 म्याक्सिमम् 20 एलपिएस भन्दा बढी पानी निकाल्न सकिन्न भ्यालीभित्र। तराईमा जाने हो भने एकदमै बढी पानी भएको ठाउँमा दुईटा तिनवटा एक्विफर ट्यापिङ गर्ने हो भने 50 एलपिएसको पानी आउन सक्छ। त्यो भनेको त खोला बराबर हो नि, थुप्रै हुन्छ पानी। सबै डिपवेलबाट त्यति पानी आउने भए त आउँदैन। यो अब्जेक्टिभलाई मात्रै ख्याल गर, सब्जेक्टिभमा सकेसम्म डाटा नलेख, धेरै र थोरै हुन्छ भन्ने लेखे हुन्छ। अब कतै किताबमा लेखा हुन्छन्, अब किताबले जस्टिफाई गरिदिनु पर्दैन के अरे, त्यही भएर लेख्न नि पाइयो। अब अर्को के भन्न पाइन्छ? क्वालिटी। मजाले एक्विफर अनुसार क्वालिटी भन्न पाइन्छ नि। क्वालिटी अफ वाटर चाहिँ लेस गुड कि गुड?
Less good.
Less.
Less.
फेरि सधैँ लेस गुड हुन्छ भन्ने चाहिँ होइन है, हामीले कम्पेयर गरेको भएर मात्रै। कसैले लेस गुडै हुन्छ भनेर भन्यो भने होइन, त्यो त होइन भन्नु पर्यो नि।
मोर भन्दा हुँदैन म्याम?
के भन्यो?
यसमा गुड अनि यसमा मोर गुड भन्दा हुँदैन?
त्यो नभन्ने। तिम्रो ल्याङ्ग्वेज हो के रे? तिमीले
No chance of.
बुझ्दिनेले के बुझिदिन्छ भन्ने हो कि? त्यो तिमीले भने लजिक मैले बुझ्दाखेरि गलत त होइन। यो वेमा पनि लेख्न सक्छौ। तिम्रो चाहिँ क्वालिटी चाहिँ स्यालो वेलमा मेबी भनेको हुनसक्छ भने हो नि त, हुन्छ नै भने त होइन नि। कन्टामिनेटेड हुनसक्छ, तर डिप वेलमा कन्टामिनेसन चाहिँ हुँदैन, यो भन्न सक्छौ। अनि अर्को चाहिँ हार्डनेस भन्न सक्छौ पानीको। हार्डनेस चाहिँ लेस हुन्छ। हार्डनेस भनेको त बुझ्यौ नि पानीको?
ए हो म्याम।
साबुनमा फिच्दिनु न।
नदिने, एज कम्पेयर टु
सोप।
Deep well. Deep वेलको पानी चाहिँ hardness is hardness of water भनेर लेख न, फेरि के हो के हो भन्ने होला। Hardness of water is less as compare to the deep well को भन्दा कम हुन्छ। अनि अर्को चाहिँ हार्डनेस अफ वाटर के हुन्छ डिप वेलमा चाहिँ?
हाई।
मोर हुन्छ है। एउटा अब्जेक्टिभ पनि छ, त्यो मिलाउला भनेर पनि लेखा हो मैले। डिप वेलमा जति तल तल गयो, वेलमा जति डेप्थ बढ्दै गयो, त्यति नै हार्डनेस बढ्छ कि घट्छ भन्ने क्वेसन छ।
बढ्दै जान्छ।
बढ्दै जान्छ है, त्यो अब्जेक्टिभ ख्याल गर। अनि यो स्यालो वेल भनेको तिम्रो इन्डिभिजुअल घरमा बनाउने हो?
या।
इन्डिभिजुअल हाउस होल्ड। तिम्रो प्रत्येक घरमा डिप वेल चाहिन्छ?
चाहिँदैन, एउटा ठाउँ गाउँमा चाहिन्छ।
डिस्चार्ज त्यति भए पुग्छ। त्यसो भए डिप वेल चाहिँ कहाँ बनाउने हो त?
टोलमा, गाउँमा।
टोलमा। टोलमा भनेको कम्युनिटी
एरिया।
Community level. अब तिम्रो गाउँको 10वटा 15वटा घरधुरी अथवा 50वटा घरधुरीलाई पानी वितरण गर्नुपर्नेछ सरकारले भने त्यहाँ ठुलो डिप वेल खन्छ 8 इन्ची 10 इन्चीको। अनि त्यहाँबाट मजाले 20 एलपिएस अथवा चाहिँ 10 एलपिएसै पानी भए पनि पुग्छ मजाले, अथवा 5 एलपिएस भए पनि कन्टिन्युस तान्ने भने मजाले पुग्छ। अनि दिनमा चाहिँ 5 लाख 6 लाख लिटर पानी निकालिहाल्न सकिन्छ। अनि त्यो पानी भएपछि त टोललाई त वाल स्याल जति भए पनि पानी पुग्ने भयो। त्यो भएर वाटर सप्लाईका प्रोजेक्टहरू तराईतिर गरेको छ भने पनि खाने पानीले कस्तो वेल खन्छ? स्यालो वेल खन्दैन, कस्तो खन्छ?
डिप।
डिप वेल खन्छ। तिम्रो घर घरमा हो भने फेरि तिमी डिप वेल खन्दैनौ, किनभने तिमीलाई त्यत्रो डिस्चार्ज चाहिँदै चाहिँदैन। तिमी घर घरमा हो भने के खन्छौ?
स्यालो।
स्यालो वेल खन्छौ। ल, अब कस्ट लेख्न
लाइफ स्पानमा पनि भन्न सकेँ नि।
हँ?
लाइफ स्पानको टर्ममा पनि भन्न सकेँ कि नै डिफरेन्स?
मलाई बुझाउ ल, लाइफ स्प्यान कसरी भन्छौ? के भन्ने भन न त। हामी सहमति भयो भने लेखौँला, ल भन्नु।
हेर्नु छ म्याम, अलि माथि।
सेलोमा छोटो हुन्छ, डिपमा लामो।
स्यालोमा छोटो त हुन्छ, तर फेरि रिसाइकल हुन्छ नि त।
म्याम, त्यो अलि माथि।
डिप वेल खन्दा खन्दै पानी नआउने नि हुन्छन्। मैले त त्यसलाई सपोर्ट गरिनँ के अरे, लेख्न मन भयो लेख। बुकहरूमा त कस्टको पनि कुरा गरे हुन्छ, म तिमीलाई कस्टको कुरा गर भनेर पनि भन्दिनँ।
Not supported.
अँ, यदि लेख्नु मन छ भने पाइयो, आफ्नो आफ्नो चोइस भयो। अब बुकमा त डेप्थको कुरा नै लेखिदिएको हुन्छ नि, अब डेप्थ त लेख्दै नलेख भन्छु म, स्ट्रिक्टली नलेख भन्छु डेप्थ चाहिँ। अब कस्टसम्म चाहिँ एउटै पोइन्टमा हो भने स्वाभाविक हो, कस्ट चाहिँ स्यालो वेलको कन्स्ट्रक्सन गर्न कम कस्ट लाग्छ, डिप वेल कन्स्ट्रक्सन गर्न बढी कस्ट लाग्छ, त्यो स्वाभाविक हो। अब तर फेरि त्यसैलाई डेप्थसँग कम्पेयर गरेर पहाड र तराई हेर्ने, जियोलोजी फरक हुने भन्ने हेर्ने हो भने चाहिँ फेरि त्यो मिल्दैन, होइन? मिल्दैन।
म्याम, एलपिएसको आधारमा हुन्छ कि हुँदैन? एलमा बढी र यसमा कम गर्दा।
ए, के पढ्यो माथि मिले?
अघि त पढिसक्यो हामी, होइन? त्यो एलपिएसको आधारमा त्यो कम्पेयर गर्न मिल्छ कि मिल्दैन भन्न खोजे।
कतिचोटि लेख्ने हो र एउटा पोइन्ट?
ए, लेखिसके रहेछ।
कहाँ निदा थियौ यत्रो बेर?
तपाईँमा ध्यान थियो।
हँ?
म्याम, माथि गर्नु म्याम।
कुरा।
म्याम।
केटकेटीहरू के गर्छन् के गर्छन् ल।
माथि आउनु म्याम, अलिकति माथि।
अब कहाँ माथि? अब इरिटेट नबनाऊ मलाई, कहाँ हो त्यो?
म्याम, त्यो वेल लेखेको ठाउँमा म्याम, वेल माथि वेल लेखेको ठाउँमा।
ए, त्यस्तो हुँदैन क्या साथी, सरासर सार्ने हो अनि तल र माथि गर्ने फुर्सद हुन्छ, बढाउने कि तल माथि गर्ने?
भइसक्यो म्याम।
पेज अनुसार पढाएको भए राम्रो हुन्थ्यो कि म्याम, त्यो स्लाइड नभए पेज पेज पेज।
म्याम, सर्फेस र कन्ट्याक्ट स्प्रिङमा मेरो हल्का छुटेको थियो मात्रै, म स्क्रिनसट गरिहाल्छु।
लास्टमा ल।
म्याम, जस्तो यस्तो स्यालो र डेप्थमा त्यो रेनी सिजनको कन्सेप्टमा केही लेख्न सक्छ कि नै?
अब डिस्चार्ज कम र बढी लेखिहाल्यौ, त्यसैलाई यही अन्त पोइन्ट नबढाउने, जुन डिस्चार्ज लेखेको छौ नि पोइन्ट।
हजुर।
हो, त्यही पोइन्टमा चाहिँ लेस हुन्छ। तर इन अ सेन्स यसलाई चाहिँ मोर डिटेलमा भन्दाखेरि चाहिँ यो रिन्यू हुन्छ स्यालो वेलको पानी, रेनी सिजनमा बढी डिस्चार्ज आउँछ, ड्राई सिजनमा सुक्न सक्छ भनेर त्यसलाई म थ्योरीमा लेख्ने हो भने मजाले डिस्क्राइब गर्न सकिन्छ। हामी पोइन्ट वाइज एकदमै सर्टमा लेखेको भएर नलेखे हो। लेख्न मन लाग्यो भने डिस्चार्जको पोइन्टमा त्यसलाई डिस्क्राइब गर्ने। अलि लामो बनाउन त पाइयो नि त, सकेसम्म पोइन्टहरू लामो नबनाउने भन्ने हुन्छ कि यो, त्यही भएर न मैले छोटो बनाएको।
यो डेप्थको कन्सेप्टमा 30 मिटर त्यो काठमाडौँ भ्यालीमा त्यो के को आधारमा त्यो गरेको छ म्याम?
त्यो यत्तिकै प्रशासनिक हिसाबले काम गर्न सजिलो होस् भनेर, तर चेन्ज भइसक्यो। अब त्यही पनि मैले त्यही लेखिदिन्छु कि किताबको सारला भनेर। अब त्यो काम गर्नेलाई मान्छेलाई मात्रै थाहा छ, त्यो किताबले कहिले चेन्ज गर्ला।
म्याम, यसको डिजाइन पिरियड कति राख्छन्?
मैले त तिमीलाई डिजाइन फेरि ठ्याक्कै भन्न सक्दिनँ। हेर, मेरो आफ्नो एक्सपिरियन्स, किनभने मैले ग्राउन्ड वाटरमा काम गरेँ 5 वर्ष भयो। अब मैले देखेको एक्सपिरियन्समा चाहिँ पहिलाको जापानिज कम्पनीहरूले खनिदिएका वेलहरू 15-20 वर्षसम्म पनि मजाले चलिरहेका छन् है। तर हाम्रो अहिले कन्स्ट्रक्सन गरेका वेलहरू 5 वर्ष 7 वर्षमा फेलर छन्।
यस म्याम, पानी
कतिपय त 1-2 वर्षमै पनि फेलर छ।
त्यो किन म्याम, कारण?
Construction error, water table depletion, clogging बढी, अनि त्यसमा रिकमेन्डेसन अनुसार काम नगर्ने, त्यस्तो हुन धेरै हुन्छन् रिजनहरू।
म्याम, जस्तो हजुरले भन्नुभयो त्यो जो जति तराईतिर त्यो वेलहरू गरेको छ जुन अनकन्फाइनमा गरेको छ, जस्तो अहिले तराईतिरको समस्या के छ, जस्तो तपाईँले यो गर्मी महिनामा त्यो वाटर टेबल डाउन भएर त्यो पानी कलमा आइरहेको हुँदैन, अनि फेरि त्यो रेनी सिजनमा किन त्यो रिकभर भइरहेको छैन वाटर टेबलहरू?
ओभर एक्सट्र्याक्सनले गर्दाखेरि अनि रिचार्ज कम भएर। रिचार्जै नभएपछि कसरी हुन्छ ओभरकम? रिचार्ज भए पो ओभरकम हुन्छ त। मैले तिमीलाई अघि बोल्ने बेलामा एउटा सेन्टेन्स भनेको थिएँ, रिचार्ज भए मात्रै भन्ने मात्रै रिन्युएबल हुन्छ है, माथिबाट कङ्क्रिट लाउने अनि त्यसपछि रिन्यू खोज्ने भएर हुन्न नि भनेको थिएँ, याद छ? कङ्क्रिट लाउने भन्ने वर्ड अब त्यति ध्यान दिएन होला।
याद छ म्याम।
हो, त्यही हो। अब तिमीले तराईतिरको रिजन के हो भन्दाखेरि अब भनिहाल्यौ तिमीले, कति बुझ्छौ बुझ्दैनौ होइन। तराईमा मेन मैले देखेको भनेको चाहिँ चुरे रेन्जबाट कन्स्ट्रक्सन मटेरियल उत्खनन जब हुन थाल्यो त्यसपछि तराईतिरको मेन रिचार्ज जोन अलि अलि डेप्थमा बुझ्नुपर्छ कि सर्फेसली बुझेर काम छैन, त्यही नै म भन्छु मेरो कर्तव्य। चुरे रेन्ज उत्खनन गर्नुभन्दा अगाडि तराईमा मजाको रिचार्ज हुन्थ्यो, ग्राउन्ड वाटर रिचार्ज हुन्थ्यो, त्यो भएर तराईमा पानीको समस्या थिएन। अहिले के भयो भन्दा चुरे रेन्जबाट कन्स्ट्रक्सन मटेरियलहरू बढी ल्याउदिँदाखेरि ग्राउन्ड वाटर रिचार्ज हुने पाथ चेन्ज गरिदियो। बाटो चेन्ज गरेपछि रिचार्ज हुन्न त्यो वेमा। तिमीले भनेअनुसार जमिनको पानी बग्दैन, उसले आफ्नो एउटा बाटो लिएको हुन्छ, एउटा रिचार्ज भएन। अर्को चिज भनेको तराईमा पहिलाको कम्पेरिजनमा अहिले ओभर एक्सट्र्याक्सन भएकै हो, चाहिने भन्दा बढी एक्सट्र्याक्सन गरेर वाटर टेबल डिप्लिसन भएको छ। डिप्लिसन भएर रिचार्ज भएन भने त्यसले वाटर टेबल पहिलाको पोजिसनमा रिकभर गर्न सक्दैन, रिकभर नगरेपछि पानी आउँदैन हेर है, पानीको हाहाकारै हुने हो। किन बढी ओभर एक्सट्र्याक्सन गरे भन्दाखेरि स्थानीय तहहरूले, विद्युत प्राधिकरणले चाहिँ के गरिदियो भन्दाखेरि तिमीलाई इरिगेसन गर्नलाई पानी सफिसियन्ट पुगेन भनेर किसानहरूलाई बिजुलीमा सब्सिडेन्स दिने, अनि स्थानीय तहहरूले वेल कन्स्ट्रक्सन गर्न सब्सिडेन्स भनेर त बुझ्छौ नि? अनुदान।
त्यो छुट दिन्छ त्यो पैसाको।
छुट दिने हो। त्यो छुट दिँदाखेरि किसानहरूले चाहिँ बढी के गर्न थाले, वेल कन्स्ट्रक्सन गरेर इरिगेसनमा म्यासिभ रूपमा युज गरे पानी, अनि रिचार्ज हुने जोन बिग्रिसक्यो, तल्लोपट्टिबाट तान्ने मात्रै छ भनेपछि त ग्राउन्ड वाटर टेबल त कसरी राइज हुन्छ र? डिप्लेसन भएको भई भएको भई भएको भई गर्छ, अनि पानी किन माथि आउँथ्यो र? पानी आउँदैन, पानी नआएपछि हाहाकार हुन्छ। त्यो भएको हो तराईको समस्या। त्यो समाधान गर्न भन्ने हो भने त्यो लङ टर्म पोलिसीमा जानुपर्छ। सरकारले उल्टो काम, मलाई सोध्छौ भने मेरो भ्यू कतै दिन पर्यो भने यो सरकारले सरासर उल्टो काम गरिरहेछ। किनभने इरिगेसनमा पानी तान भनेर सब्सिडी दिन हुँदैन, ग्राउन्ड वाटर जति मन लाग्यो तान भनेर बजेट व्यवस्था गरेर यता नदीहरू छन्, सर्फेसको सोर्सबाट इरिगेसन गराऊ।
म्याम।
दिने हो भने, तान्न दिने हो भने पनि त्यसमा सेफ हिल्ड भन्ने हुन्छ, टेक्निकल मान्छे राख, कम्तीमा जानेको मान्छे राख, सेफ हिल्ड निकाल, यति पानी तान भनेर उसलाई लिमिट देऊ अनि तान्न लगाऊ, केही फरक पर्दैन। ल, यो कथा हो, तिमीले कति बुझ्यौ कति बुझेनौ, 8:30 भएछ, म यो यति एउटा लेख्छु।
म्याम, निजामती कर्मचारी भएर म्याम त्यस्तो भन्न मिल्दैन तपाईँले, तपाईँ त झन् वाटर त्यो ऊको मान्छे म्याम तपाईँ।
के भन्नु मिलेन साथी, मसँग डिबेट केमा गर्छौ ल भन, के भन्न मिलेन मैले?
त्यो नै त्यस भए जति पनि योभन्दा 2 वर्ष 3 वर्ष अगाडि जस्तो कि मैले 215वटा कल वितरण त्यो गरेँ होइन, ह्यान्डपम्प, आज त्यो सुकिरहेछ, त्यसको रिस्पोन्सिबिलिटी
मैले सरकारको जिम्मा म एक्लै लिन सक्छु साथी? त्यत्रो भए भए त म कहाँ पुगिसक्थेँ नि।
इलेक्सनमा जानु न म्याम।
क्लासमा चिच्याउँदै बस्नु पर्थ्यो। मैले भने कसैले सुन्दैनन्। म नौ पोलिसी बनाउने लेभलमा पुगेको छु। जब इन्जिनियरले पोलिसी बनाउनु हेर, पोलिसी बनाइदिएको फलाना हाकिमले जहाँ जहाँ भन्ने त्यही काम गर्ने हो भनेको तिमी जस्तो लेभलमा बुझाउन सकिन्छ, पढाउँदा बुझाउन सकिन्छ, यस्तो हुन्छ है, यो गर्नुहुन्न भनेर भन्न सकिन्छ। अब त्यतातिर सरकारको ध्यान छैन, अब हामी के भन्ने, अब बिस्तारै होला भन्ने।
अब बालेनले बनाउन नि।
अब बालेन आउँछ नि अब इन्जिनियरको।
बालेनका कथा छुट्टै छन्। बालेनले काठमाडौँमा ढुङ्गे के अरे, अब यो फेरि तिमीहरूले मलाई गाली गर्छ होला, मैले सत्य भनेको ग्राउन्ड वाटर पढाउँदा त्यो भने बालेनले काठमाडौँमा सुन्धारामा पानी फर्काउँछु निर्वाचित भएपछि भनेको सोध, सुन्धारामा पानी आयो कि आएन? आएन। किन आएन भन्छ भने, किन आएन भन्छ भने मलाई सोध्छौ, मेरो पर्सपेक्टिभको कुरा गर्छौ भने म बाँचुन्जेल तिमी बाँचुन्जेल काठमाडौँको सुन्धारामा पानी आउँदैन। कतिपय कसरी आउँछ भन्यो भने पछाडि ट्याङ्की लुकाएर पानी छोड्ने भने चाहिँ आउँछ। ग्राउन्ड वाटर भन्ने सजिलो चिज हो, तिमीले भनेको बाटो हिँड्छ जमिन मुनिको पानी। सबै घर बनाउने अनि रिचार्ज हुने छैन, कसरी आउँछ पानी? आउँदैन। पहिलादेखि गर्नु पर्थ्यो नि त्यो त।
म्याम।
यहीसम्म हो आज।
हजुर म्याम, तपाईँको कुरामा
आजलाई यति।
Thank you.
Ma'am, एकछिन एकछिन।
एकछिन एकछिन।
Good night.
त्यो
म्याम।